स्वागत गर्न चाहन्छु अबको क्रममा। नमस्ते सर, स्वागत छ तपाईँलाई।
नमस्ते सर, केशव सर नमस्ते। हजुरलाई पनि धेरै धेरै धन्यवाद सर है। मलाई पनि यो जुन फेसबुक लाइभमा निम्ताउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि हाम्रो एउटा सानो कोसिसले, सानो प्रयासले अनि तपाईँ र मेरो केही शब्दले अरूको पनि जीवन एउटा प्रेरणादायक बनोस् र अरूको पनि जीवनमा मलमपट्टि बनोस् भन्ने एउटा भावनासहित हजुरले जुन मलाई निम्ताउनु भयो यसको लागि धेरै धेरै धन्यवाद केशव सर।
के छ सर, अनि आरामै हुनुहुन्छ नि होइन?
एकदमै सर, एकदमै आरामै सर। डिएक्सनको प्रोडक्टले आजसम्म चाहिँ होइन आराम छु र अरूलाई पनि धेरैजनालाई आराम बनाउने कोसिसहरू गरिरहेको छु। यस्तै चलिरहेको छ सर।
त्यही त नि। अनि अहिले त यो अब लकडाउन छ जताततै, अब यो लकडाउनले चाहिँ कतिको असर गरिरहेको छ, यो लकडाउनमा के के भइरहेको छ? पहिलाको कार्यक्रमहरू अब विभिन्न कुराहरू थिए, त्यो र लकडाउन भइसकेपछि चाहिँ के फरक भइरहेको छ तपाईँको लाइफमा, डेली दिनचर्यामा?
लकडाउन भइसकेपछि अब हाम्रो जुन डिएक्सनमा चाहिँ अरू अरू मार्केटमा हो भनेदेखि चाहिँ फरक पार्थ्यो होला होइन केशव सर, तर लकडाउन भए पनि हाम्रो जुन डिएक्सन व्यवसायमा चाहिँ अनलाइन सिस्टम पनि हामीले प्रोडक्टहरू कन्ज्युम गर्न पाएका छौँ र अनलाइन सिस्टमले नै हामीले अरूलाई पनि जुन प्रोडक्टहरू जुन कन्ज्युम गर्न अथवा जुन प्रोडक्टको जुन हामीले जुन हरेक क्षेत्रबाट अथवा हरेक ठाउँहरूबाट, अफिसहरूबाट, हरेक ठाउँहरूबाट हामीले जुन होस्टेल होस्टेलमा पुऱ्याउने एउटा माध्यम बनेको छ, त्यो नै सबैभन्दा ठुलो कुरो हो।
हजुर,
यो यसलाई म लकडाउन भन्दिनँ सर, लकडाउन लकडाउनै हो, तर पनि हाम्रो लागि चाहिँ एउटा जुन एउटा सिक्ने पाठशाला बन्यो, यसको लागि चाहिँ म धेरै खुसी छु केशव सर।
त्यही त नि। जे होस्, अरू व्यवसायहरू अरू जति पनि अहिले अब धेरै एकदमै व्यवसायहरू घाटामा गइरहेको छ, व्यवसायहरू बन्द छन्, विभिन्न जबहरू पनि अहिले बन्द छ होइन, अब जबहरू पनि पाउने अवस्था छैन। तर जे होस् डाइरेक्ट सेलिङ अब डिएक्सन जस्तो बिजनेसहरू चाहिँ अहिले जे होस् चलिरहेको छ होइन?
एकदमै सर, डाइरेक्ट सेलिङ बिजनेस भनेको चाहिँ कुनै हालतमा रोकिनेवाला छैन र केही समय चाहिँ हामी पनि अन्यलमा परेका थियौँ ताकि हामीलाई यो कुनै पनि सिस्टमहरू थाहा थिएन र जबसम्म यो सिस्टमहरू हामीले जुन यो जुन सामाजिक सञ्जाललाई हरेक एप्सहरू दिएको छ यो सामाजिक सञ्जालमा अथवा जबकि यो दुनियाँमा इन्टरनेट लन्च भएको नै हामीले यी यस्ता राम्रा राम्रा कुराहरू गर्नको लागि लन्च भएको हो र त्यसभित्र खोज्दा चाहिँ जबसम्म हामीले यो सफ्टवेयरहरू पायौँ र यो सफ्टवेयरहरू बनेका थिए, यो सफ्टवेयरहरू हाम्रो व्यक्तित्व जीवनको लागि र अरू कसैको व्यक्तित्व जीवनको लागि बनेका हुन्, तर यसलाई सही सलामत अथवा सही ढङ्गले हामीले सदुपयोग गर्न सकेका छौँ, यो नै खुसी हो सर। र यही व्यवसायलाई अथवा हामीले डिएक्सन व्यवसायलाई राम्रोसँगले अपनाएको छौँ र यो व्यवसायलाई अपनाउनको लागि हामीले यो जुम मार्फत पनि हामीले यो व्यवसायहरूलाई अपनाएको छौँ होइन।
हजुर,
र त्यो कुराहरूलाई कसरी युज गर्ने भन्ने मात्रै फरक पर्छ सर। अब जुम मिटिङमा कतिपय मान्छेहरूले जुन एप चलाएर दोहोरी गाउने, दोहोरी साँझ गाउनेहरू पनि छन् होइन। तर त्यो जुन आफ्नो मैले अस्ति पनि भनेको थिएँ, हाम्रो नेपालको हाम्रो सरोज साई सरले जुन मलाई सोध्नु भएको थियो यो कुराहरू
हजुर हजुर
चलाउने तरिकाहरू मात्रै भिन्न भिन्न तरिकाकोहरू छ र डाउनलाइनहरूले के खोजिरहेको छ, अपलाइनले के दिइरहेको छ होइन।
हजुर,
र डाउनलाइनको विषयवस्तुभन्दा अपलाइनले फरक ढङ्गले दिएको छ क्या सर होइन। अब हामीले चाहिँ कुन विषय, जस्तै कि अब स्कुलमा धेरै किसिमको विषयहरू हुन्छ, नेपाली, इङ्ग्लिस, अब म्याथ होइन, हरेक किसिमको जुन विषय हुन्छ, तर अपलाइनले डाउनलाइनले दिने विषयवस्तु नै चुज गर्न सकेन क्या सर होइन। अब डाउनलाइनले अथवा स्कुलमा पढ्ने विद्यार्थीले जुन विषय आएको छ, स्कुलमा पढ्ने विद्यार्थीको विषय त्यही तपाईँको नेपाली छ, अनि डाइरेक्टली आएर चाहिँ अपलाइनले के गर्यो भने गणित पढाइदियो भने त अथवा टिचरले गणित पढायो भने त त्यो कुराहरू त कुनै भ्यालु भएन नि। अहिले कतिपयको अपलाइनहरू पनि त्यस्तै भइरहेको छ। अब हुनु त आफ्नो विषयलाई चुज गर्न नसकेर हो। जुन कुरामा हामीले आफ्नो विषयवस्तुलाई चुज गर्न सक्दैनौँ भनेपछि उसले राखेको आशा चाहिँ के हो त होइन, डाउनलाइनले राखेको आशाभन्दा फरक गयो क्या सर, फरक गन्तव्यतिर धकेलियो। अनि त्यही भएर कतिपयको डाउनलाइनहरू अब रिसर्च गर्ने डाउनलाइनहरू त ऊ कहिले पनि ढल्न सक्दैन अथवा ऊ मर्न सक्दैन, तर जब कि उसको प्रेरणामा बाँच्ने जुन अपलाइनबाट हिजो पनि उसको प्रेरणामा बाँचिरहेको थियो र आज पनि बाँच्नुपर्छ भन्ने डाउनलाइनकोमा चाहिँ अलिक इफेक्ट परेको छ सर यो उसले। तर अरू त सबै कुरा ठिकै छ केशव सर।
जस्तो अब पहिला विभिन्न सेमिनार हलहरूमा, होटलहरूमा मिटिङ हुन्थ्यो, अहिले डिजिटली प्लेटफर्महरू अब सोसियल मिडियाहरूमा होइन यसरी मिटिङहरू भइरहेको छ। अब हलहरूमा सेमिनारहरू गर्दा र अहिले यो विभिन्न एप्सहरू जुम जस्तो एप्लिकेसनहरूबाट मिटिङ गर्दा कतिको प्रभावकारी, के केही फरक हुन्छ?
जस्तै कि अब प्रत्यक्ष भेटे जस्तो त हुँदैन होइन, डाउनलाइनहरूसँग प्रत्यक्ष भेटे जस्तो हुँदैन जुममा। अब किन पनि हुँदैन भने जुन अनलाइन मिटिङहरू हुन्छ किन पनि हुँदैन भनेदेखि हामी जुन हामीले जुन म्युट अनम्युट भन्ने एउटा जुन अप्सन छ त्यहाँनिर, त्यो अप्सनलाई चाहिँ हामीले दबाएर त्यो जुम मोबाइललाई चाहिँ एकतिर छोडेर अनि मोबाइललाई चाहिँ एकतिर छोडेर हामी एकतिर गइरहेको हुन्छ अथवा हाम्रो डाउनलाइन एकतिर, हामीले प्रत्यक्ष देख्न पाएको हुँदैन।
हजुर
त्यो कारणले पनि हामीले चाहिँ प्रत्यक्ष सेमिनारमा प्रत्यक्ष मिटिङमा चाहिँ के हुन्छ भनेदेखि हाम्रो विषयवस्तु दिने बेलामा उसलाई जसरी पनि उसलाई जस्तो कि एउटा आफ्नो तरिकाले घटाडेर हुन्छ कि होइन, उसलाई बसौँ भनेर एउटा रिक्वेस्ट गरेर हुन्छ कि बसेको हुन्छ। र यो जुम मिटिङमा चाहिँ के छ भनेदेखि अहिले जुन म्युट अनम्युट दुई भिडियोमा पनि म्युट गरिदिने, अर्कोमा पनि म्युट गरिदिइसकेपछि चाहिँ अडियोमा पनि गरिदिइसकेपछि चाहिँ उसलाई वास्तै छैन, अब डाउनलाइन अपलाइनले के दियो कसो दियो त्यो थाहा छैन।
जसले जेन्युनले चाहिँ जसले सिक्न चाहन्छ त्यसको लागि चाहिँ जुम मिटिङहरू अब सजिलो भयो। हो, जसले चाहिँ सिक्न चाहन्न त्यसलाई चाहिँ अब त्यो काम लागेन।
ए लागेन सर, लागेन। जसले चाहिँ हुन त अब सिक्न नचाहने मान्छे हलमै पुगेर पनि जुन लिडरसिप ट्रेनिङमा हामी गरेका थियौँ हिजोको दिनमा र सेमिनार पनि गरेका थियौँ, सिक्न नचाहने मान्छेले र सिक्न नसक्ने मान्छेले जुनैसुकै राम्रो राम्रो स्कुलमा पढाए पनि, जस्तो सुकै अब त प्राइभेट बोर्डिङ स्कुलमा पढाए पनि अथवा प्राइभेट जुन सरकारी अथवा सरकारी जुन स्कुलमा पढाए पनि त्यो फेल हुने मान्छे फेल हुन्छ कि। तर त्यसमा जुन अघि मैले हजुरलाई भने फेरि जोड्न चाहेँ, जुन विषयवस्तुलाई हामीले चुज गर्न जानेनौँ भने चाहिँ हामी 100% अन्धकारको जुन भुमरीमा पर्छौँ केशव सर, होइन? यो कुरा चाहिँ हजुरलाई भन्न चाहन्छु।
अनि हाम्रो सर अब हजुरको यो डिएक्सनमा डाइरेक्ट सेलिङ बिजनेसमा ठ्याक्क अहिले सुरुवातदेखि अहिलेसम्म कति समय भयो, कति वर्ष तपाईँको रनिङ चलिरहेको छ?
2010, 2009 समथिङ होइन, 2009को लास्टमा 2010मा चाहिँ म इन्भल्भ भएको भनेपछि अहिले 10 वर्षै समथिङ भयो सर, होइन केशव सर?
हजुर, 10 वर्ष भयो। अनि सुरुवातमा कसरी आबद्ध हुनुभयो, के कारणले? अब आफ्नो हेल्थको प्रब्लमले गर्नुभयो कि बिजनेसको लागि, पैसाको लागि गर्नुभयो कि?
भनेको मेरो जस्तो कि मेरो किडनी ड्यामेज देखाएको हो होइन।
हजुर।
अब सुरुवाती पिरियड भनेको एकदमै कष्टकर जिन्दगी छ, जसको पनि अब हरेक क्षेत्रमा जुन सुरुवाती प्लेटफर्ममा कष्टकरै हुन्छ, ताकि अब हामीले फरक विषयको कामहरू गर्दैछौँ र फरक तरिकाले हामी स्वास्थ्य बन्दैछौँ होइन। र यो फरक तरिकाले म आफू स्वास्थ्य रहनको लागि पनि त्यसमा हरेक जुन काँडे डोबहरू अथवा काँडे तारहरू चाहिँ झेल्यो नै। तैपनि यो डिएक्सनको प्रोडक्ट चाहिँ हामी हाम्रो हेल्थसँग सम्बन्धित प्रोडक्टहरू छ। यसबाट चाहिँ हामीलाई जस्तो कि अब हाम्रो डाक्टर लिमले 10 वर्ष अध्ययन अभ्यास अनुभव गरेर निकालेको प्रोडक्ट यो खासै नराम्रो चिज त होइन होला भन्ने जुन सोच सङ्कल्प भयो, त्यस पछाडि मेरो अपलाइन रामबहादुर तामाङ सरलाई म सम्झिन चाहन्छु र उहाँकै कारणले गर्दाखेरि पनि आज मैले जुन प्रोडक्टहरू खाएर, जस्तो कि मलाई एकचोटि जस्तो कि 22-23 महिना भएपछि यो प्रोडक्टहरू खाने बेलामा एकदमै जुन डिफिकल्ट तरिकाले अब एकदमै सिम्टम देखायो, जस्तो कि अब यो प्रोडक्टहरू खाइसकेपछि चाहिँ हरेक किसिमको सिम्टमहरू देखाउँछ, जुन पहिला तपाईँलाई जस्तै मलाई किडनीमा, म किडनी पेसेन्टको बिरामी भएँ भने अरू बिरामीलाई पनि जस्तै ग्यास्ट्रिकहरू निको हुनको लागि पनि त्यस्तो सिम्टमहरू देखाउँछ। तर त्यो सिम्टमहरू चाहिँ मान्छेले, अधिकांश मान्छेले र अपलाइनले बुझाउन नसक्नु र आफैले पनि बुझाउन नसक्नुमा चाहिँ त्यहाँनिर कस्तो फरक छ भनेदेखि त्यो सिम्टमहरू जब कि डिएक्सनको प्रोडक्ट आरजी र जीएल गएर जुन हाम्रो जुन पहिला हस्पिटलबाट खाएको जुन विषादी वस्तुहरू छ अथवा केमिकलयुक्त औषधिहरू छ, त्यसलाई चाहिँ जुन मरेको सेल र मरेको तन्तुहरूलाई चाहिँ फाल्ने क्रममा चाहिँ त्यस्तो सिम्टमहरू देखाउँछ र अधिकांशले डिएक्सनको प्रोडक्टहरू छाड्छन्। तर यो होइन कि यो चाहिँ राम्रो प्रतिक्रिया हो, यो सिम्टमहरू देखाउनुको चाहिँ एउटा राम्रो प्रतिक्रिया हो भनेर हामीले त्यो सोच र त्यो सङ्कल्प लिएर हामीले यो जुन प्रोडक्टलाई युज गर्यो भने चाहिँ डेफिनेटली ठिक हुन्छ सर, होइन? किनभने अधिकांश अहिले मैले धेरैजनाको जुन बिरामी पनि मैले हेरिरहेको छु, नेपालमा पनि मैले जुन एकजना जुन पदमबहादुर तामाङ सरको जुन अङ्कल हुनुहुन्थ्यो, जुन किडनी पेसेन्ट, उहाँलाई पनि मैले माइक्रोभिटाहरूको मार्फतबाट अहिले जुन डायलिसिसहरू गर्न छाड्नु भएको छ। र अहिले एकजना बिरामी जो हुनुहुन्छ हाम्रो लक्ष्मी दिदी भन्ने हुनुहुन्छ गोर्खाको, होइन, उहाँ पनि सायद लाइभ हेरिराख्नु भएको छ होला सायद, होइन?
हजुर।
र उहाँ दिदीको पनि त्यस्तै खालको थियो, हप्तामा दुईचोटि जसम्म डायलिसिस गर्नुपर्ने अवस्था थियो। र जुन लकडाउनको पिरियडमा पनि मैले उहाँलाई चाहिँ जुन प्रोडक्टहरू उपलब्ध गराएँ हिजो अस्ति भर्खरै मात्रै पनि। र उहाँको चाहिँ अहिले हस्पिटलबाट औषधि पनि कम गरेको छ र जुन डायलिसिस पनि अब एकचोटि मात्रै दिँदा हुन्छ भन्ने खालको कुराहरू गरेको छ। र यो जुन किडनी पेसेन्टको बिरामीलाई जुन डक्टरको सल्लाह अनुसार चाहिँ के हुन्छ भनेदेखि, के गर्छ भनेदेखि जुन डायलिसिस गर्ने बेलामा चाहिँ उनीहरूलाई गाह्रो हुन्छ भनेर जुन पानी चाहिँ धेरै नपिउ भन्छ, होइन? तर हाम्रो डिएक्सनको प्रोडक्टहरू खाइसकेपछि चाहिँ पानी अत्याधिक मात्रामा पिउनु पर्ने हुन्छ। र पहिला चाहिँ अलिकति उहाँलाई चाहिँ त्यस्तै खालको सिम्टमहरू अलिकति साह्रो बढेको भन्ने सिम्टमहरू देखाइरहेको थियो। कसैको चाहिँ अब जुन आफ्नो बडीको उसले पनि हुनसक्छ, कसैलाई छिटो हुन्छ केशव सर, कसैलाई ढिलो हुन्छ, तर हाम्रो दिदीलाई चाहिँ एकदमै छिटो भइराखेको छ, एकदमै राम्रो पक्ष हो। तर उहाँ आत्तिनु भएको थियो। र हरेक बिरामीलाई जति पनि जुन हरेक बिरामीहरू हुन्छ र हस्पिटलबाट फालिएको बिरामीहरूलाई पनि म के भन्न चाहन्छु भने, एउटा के सल्लाह दिन चाहन्छु भने, र अधिकांश साथीहरूलाई जो हस्पिटल जुन रोगसँग लडिराख्नु भएको छ अथवा कसैलाई जुन मलमपट्टि बन्दै हुनुहुन्छ, कसैको उपचार गर्दै हुनुहुन्छ डिएक्सनको माध्यमबाट भनेदेखि म उहाँहरूलाई जुन हस्पिटलबाट फालिएको बिरामीलाई चाहिँ के सल्लाह दिन चाहन्छु भनेदेखि सबभन्दा पहिला फर्स्ट अफ अल त आरजी र आरजीलाई रोक्ने हो होइन।
हजुर
अब केही समयसम्म चाहिँ जिएल पाउडर र मरन जुसको माध्यमबाट गयो भने चाहिँ हामीलाई इम्युनिटी सिस्टम जस्तै इम्युन सिस्टम इम्युनिटी पावर बटुल्नको लागि चाहिँ जिएल पाउडर र मरन जुसहरूको आवश्यकता छ। अब जबकि जुन हस्पिटलबाट जुन केमिकलयुक्त औषधिहरूले जुन बिगारेको जुन त्यस्तो सेल्स तन्तुहरूलाई मजबुत बनाउनको लागि चाहिँ जिएल पाउडर र जुन मरेको जुसको अत्याधिक मात्रामा खाँचो छ, किनभने यसले चाहिँ भित्रको मरेको तन्तु र मरेको सेल्सहरूलाई चाहिँ एकदमै पहिला दराउनु पऱ्यो, अनि त्यस पछाडि कामै नलाग्ने जुन सेल्स र कामै नलाग्ने तन्तुहरूलाई चाहिँ बाहिर जुन आउटिङ गर्छ हाम्रो जुन आरजी र जिएलले। तर अब यो प्रोडक्टहरूले भनेको चाहिँ कस्तो हुन्छ भने केशव सर, जस्तै कि डिएक्सनको प्रोडक्टहरूले भनेको चाहिँ डाइरेक्टली तपाईँको गएर चाहिँ तपाईँको भित्रको जुन सेल्सहरूलाई काम गर्छ। अब हाम्रो शरीर भनेको चाहिँ हरेक 5-5 दिनमा चाहिँ हाम्रो शरीरको सेल्स र तन्तु चाहिँ हरेक 5-5 दिनमा रिसेट हुन्छ, मर्छ, सबै सेल्सहरू मर्छ, सबै तन्तुहरू फेरि बिउजिन्छ हरेक 5-5 दिनमा।
हजुर।
त्यो भएको कारणले गर्दा पनि 5% हामी स्वास्थ्य मान्छे पनि 5% त अधिकांश रूपमा बिरामी भइरहेको हुन्छ प्रत्येक दिन, किनभने दैनिक जीवनमा जुन बाहिर हिँड्ने क्रममा पनि अनि के कम्पनीमा पनि हरेक क्षेत्रमा चाहिँ हाम्रो केमिकलयुक्तहरू खानेकुराहरू चाहिँ आदान प्रदान भइरहेको हुन्छ र खाइरहेको हुन्छौँ। र अर्को कुरा चाहिँ के छ भनेदेखि बाहिर कम्पनीमा पनि केमिकलयुक्त कुराहरू चलाउनु पर्ने हुन्छ, त्यो भएर पनि हामीलाई चाहिँ जतिसुकै स्वास्थ्य हौँ भन्ने बिरामीलाई पनि अहिले 5% बिरामीले चाहिँ छोडेको हुँदैन होइन सर। र त्यो कुराहरूलाई पनि म्यानेज गर्नको लागि चाहिँ डिएक्सनको प्रोडक्ट फ्यान्टास्टिक छ केशव सर।
जस डिएक्सनको प्रोडक्ट हरेक व्यक्तिले चाहिँ खान मिल्ने भयो, जस्तो अब स्वस्थ व्यक्तिले पनि खान मिल्ने भयो, अब विभिन्न किसिमका रोग लागेका व्यक्तिहरूले पनि खान मिल्ने भयो। अब जस्तो हिजो तपाईँले किडनीको लागि खानुभयो, विभिन्न तपाईँको मेम्बरहरू टिमलाई पनि अब यो प्रोडक्टहरू खुवाउनु भयो, त्यो प्रोडक्टले चाहिँ राम्रो काम गर्यो होइन। त्यसको प्राय मान्छेहरूले अब प्रोडक्टले काम गर्दैन यो एउटा भन्ने भनाइ मात्र यो भन्ने टाइपको कुराहरू पनि गरिरहेको हुन्छ होइन। त्यो सायद त्यसको डोज नमिल्नु अब विभिन्न कुराहरू भएको कारणले हो कि के भन्नुहुन्छ यो विषयमा चाहिँ कसैले भन्छ नि?
हजुर यस्तो हो सर, मेन कुरो भनेको त अब हामी के गर्छौँ भने एउटा नराम्रो बानी चाहिँ हामी नेपालीको के छ भने देखाउने प्रचलन छ होइन। देखाउने प्रचलन कस्तो भनेदेखि हामी मरन्ज जुस अब बिहान र बेलुका 2-2 चम्चा भनेको छ जुन थेरापीमा पनि होइन।
हजुर
र जस्तै कि तपाईँ र हामी जस्तो नर्मल व्यक्तिले चाहिँ आरजी र जिएल पनि तपाईँको 5 क्याप्सुल 5 क्याप्सुल बिहान 5 क्याप्सुल बेलुका 5 क्याप्सुल स्प्रोमा 5 ट्याब्लेट खाए पुग्छ भनेको छ। तर हामी हाम्रो नेपालीको बानी एउटा देखाउने प्रचलन के छ भनेदेखि आरजी र जिएल 90 को पनि एकैचोटि खाइदिन्छौँ हामी होइन। अनि मरन्ज जुस पनि हामीले सकेसम्म त सम्भवतः हामीले त्यो देखाउनको लागि लाइभ भिडियो गरिरहेको हुन्छौँ, त्यो देखाउनको लागि एक बोतल मरन्जी जुस एकैचोटि हामी सक्छौँ। अनि कुडी पाइन जुस पनि हामी पार्टी भन्छौँ, त्यस कुराहरूलाई पनि हामीले चाहिँ डाइरेक्टली हामीले चाहिँ बोतलमा लाएर पार्टी गरिरहेको हुन्छ। तर त्यो कुराहरूले चाहिँ त्यो युज गर्दा त्यो राम्रो कुरा हो, राम्रो पक्ष हो, तर त्यो कुराहरूले त्यसरी खाँदा चाहिँ अलिकति डिएक्सनको प्रोडक्टले काम गर्दैन सर। यसलाई चाहिँ नियमित खानु पऱ्यो एउटै रेसियोमा होइन, एउटै रेसियोमा खानु पऱ्यो, त्यो हो सर। र अर्को कुरा चाहिँ के छ सर, के छ भनेदेखि डिएक्सनको प्रोडक्टले 100% बिरामीहरू ठिक हुन्छ, तर प्रोडक्टहरूलाई चाहिँ राम्रोसँगले एकदमै राम्रो तरिकाले युज गर्नु पऱ्यो, एकदमै राम्रो तरिकाले यसको रेसियोमा बसेर थेरापी जसरी दिएको छ त्यही तरिकाले हामीले जुन यसको रेसियोमा प्रोडक्टलाई युज गर्न सक्यो अथवा खान सक्यो भनेदेखि जुन बिरामी निको हुन्छ। किनभने म आफै पनि हेरेर, म आफैले आफैलाई हेरेर पनि त्यो भन्न सक्छु। जस्तै अब हरेक रोगको भन्नुभएको छ हजुरले भन्नुभयो, र जस्तै अब गङ्गावीर सुनारको मेरो डाउनलाइन सरको जुन अहिले डबल डायमन्ड हुनुहुन्छ उहाँको पनि जुन लिङ्गबाट चाहिँ शुक्रकिट अटोमेटिकली बगिरहन्थ्यो, रोकिन नरोकिने होइन, सललै बगिरहन्थ्यो, उहाँको छेउमा जाँदा पनि गनाउने, अब त्यस्तो खालको एउटा जुन उहाँको जुन समस्याहरू थियो, जुन यो क्षेत्रमा आइसकेपछि उहाँको ब्याङ्क कार्ड पनि अर्काको रेस्टुरेन्टमा फसिसकेको मान्छे नै यहाँ प्रोडक्टहरू जस्तै कि बाहिरको औषधिहरू खाँदा खाँदा चाहिँ उहाँको लाइफ नै ड्यामेज हुन आँटिसकेको, उहाँको पनि ठिक भयो भनेपछि मेरै अपलाइन रामबहादुर तामाङ पनि हड्डीको क्यान्सर थियो होइन, उहाँको पनि ठिक भयो भनेपछि यी यस्ता जुन उहरू चाहिँ हामीले तमाम हेर्न सकिन्छ या युट्युबमा पनि हामीले हेर्न सकिन्छ।
हजुर हजुर।
जस्तै हाम्रो दिलमाया तामाङको पनि मिन्स प्रब्लमहरू थियो, मैले उपचार गरेको बिरामीहरूको, जस्तै अब कल्पना विक भन्ने बहिनीको तपाईँको कम्मरदेखि उँधो चल्दै नचल्ने होइन, उहाँको पनि 23-24 दिनमा हिँड्न सक्ने भयो होइन। अहिले ड्युटी पनि गरिराख्नु भएको छ होला सायद, उहाँले प्रोडक्टहरू युज गर्नुभयो, निको हुनुभयो, प्रोडक्ट त छोड्नुभयो, छोड्नु त तर भित्रभित्र युज गर्दै हुनुहुन्थ्यो अरे भनेर सुनेको, तर मबाट चाहिँ गर्नुहुन्न। अन्त कहीँबाट यही प्रविधि अलिकति नराम्रो छ, तै पनि केही छैन सर होइन, उहाँको स्वास्थ्य हुनु राम्रो कुरा हो। यही हो सर, केशव सर।
अनि सर, अहिले तपाईँको अब विश्वभरिमा धेरै देशहरूमा तपाईँको टिम हुनुहुन्छ, अहिले कतिवटा देश जतिमा तपाईँको टिम बनाउनु भएको छ?
अहिले चाहिँ मेरो टिम चाहिँ सबभन्दा बेस्ट टिम बाहिर भएको टिम चाहिँ अब इन्डिया र नेपाल हो होइन सर।
हजुर।
अब इन्डियामा डायमन्डहरू हुनुहुन्छ, अब नेपालमा पनि स्टार रुबी स्टार एजेन्टहरू हुनुहुन्छ, अब नेपालमै बनेका बहिनीहरू पनि धेरैजनाले जुन गरिराख्नु भएको छ, अब दुबईमा पनि हुनुहुन्छ, साउदी, कतार होइन, सबै कन्ट्रीमा हुनुहुन्छ। अब यो चाहिँ तपाईँको अहिले इन्डियामा पनि नयाँ नयाँ टिमहरू मैले खोलिराखेको छु, बनाइराखेको छु। भाइहरूले पनि एउटा प्रोत्साहित भएर चाहिँ अगाडि बढ्छु भन्ने एउटा जुन आशा अभिलाषा बोक्नु भएको छ, त्यो पनि सबैभन्दा ठुलो कुरो हो। र यो जुन डिएक्सन चाहिँ वान वर्ल्ड वान मार्केट भएको कारणले गर्दाखेरि चाहिँ हामीले जुनसुकै ठाउँमा पनि बनाउन सकिन्छ। र अहिले चाहिँ मेरो 8-9वटा देशमा चाहिँ मेरो मेम्बरहरू हुनुहुन्छ सर, 8-10वटा देशमा चाहिँ हुनुहुन्छ।
अवश्य पनि अब त्यति धेरै देशमा यति तपाईँहरूको राम्रो टिम भएको छ, अनि त्यो टिमहरूलाई तपाईँले अब आर्थिक रूपमा पनि सबल बनाउनु भएको छ, अब हेल्दी पनि बनाउनु भएको छ होइन। तपाईँलाई भगवान् समेत मान्छन् अब धेरै जसो तपाईँको टिममा। अब तर कहीँ न कहीँ फेरि यो नेगेटिभिटी पनि छ होइन, अब डिएक्सनको प्रोडक्टलाई, सिस्टमलाई अब त्यो नेगेटिभ अब तपाईँलाई पनि अब होइन यो गलत कम्पनीमा लागेर यस्तो फसाउने मान्छे पनि भन्लान्, तपाईँलाई भगवान् मान्ने आफ्नो टिममा भए पनि बाहिर नेगेटिभ गर्ने मान्छेहरू पनि जति पनि भेटिन्छन् होइन। त्यो नेगेटिभ कुरा गर्ने मान्छेहरूलाई तपाईँले कसरी बुझाउनुहुन्छ, तिनीहरूलाई के भन्नुहुन्छ होइन? तपाईँले नेगेटिभ कुरा गर्ने मान्छेलाई के भन्नुहुन्छ?
होइन, यस्तो जस्तै नेगेटिभ मान्ने सरहरूलाई त यस्तो नि सर, जस्तै कि नेगेटिभ त मेरो बुवाले पनि मान्नुभएको थियो, मम्मीले पनि मान्नुभएको थियो, मेरो भाइहरूले पनि मान्नुभएको थियो नेगेटिभ त होइन।
हजुर।
ताकि हामी यहाँ फरक किसिमको काम गर्दैछौँ र फरक हस्पिटलभन्दा फरक तरिकाको प्रोडक्टहरू खाँदैछौँ होइन। र फरक तरिकाको के काम गर्दैछौँ भनेदेखि हामीले नेपालमा, मैले फेसबुक लाइभमा पनि भन्ने गर्छु कहिलेकाहीँ, जस्तै कि फरक तरिकाको हामीले के गर्दैछौँ भनेदेखि मैले नेपालमा एक हलको गोरु जोत्थेँ अरे, इक्जाम्पल है, नेपालमा एक हलको गोरु जोत्थेँ र मलेसियामा पनि मैले आएर त्यही गोरु जोतेको भए मैले नेपालमा चाहिँ एक हलको गोरु जोत्थेँ, यहाँ चाहिँ दुई हलको गोरु जोत्ने भएको भए चाहिँ नेपालका मान्छेहरूले अथवा नेगेटिभ मान्छेहरूले चाहिँ वा भक्तबहादुर श्रेष्ठले चाहिँ नेपालमा चाहिँ एक हलको गोरु जोत्थ्यो अरे, मलेसियामा चाहिँ दुई हलको गोरु जोते, वा फ्यान्टास्टिक भनेर त्यो एउटा बिलिभ गर्ने, किनभने त्यो बाबुबाजेले गर्दै आएको कुरा हो नि त होइन, र विश्वास वात्तै विश्वास गरिहाल्थ्यो। तर यहाँ चाहिँ हामीले किनभनेदेखि फरक तरिकाको काम गर्दैछौँ नि त, फरक तरिकाको काम गर्ने भएकोले बिलिभ गर्न सक्दैनन्, नयाँ काम गर्दैछौँ, नयाँ काम गर्नको लागि जहिले पनि प्रतीक्षा गर्नुपर्छ होइन, प्रतीक्षा गर्नुपर्छ। र हाम्रो विकास भाइले अस्ति पोस्ट गरेको छ, यदि विरोध नै गर्नुहुन्छ भनेदेखि होइन, अध्ययन गरेर गर्नुहोस् न होइन, अनुमान गरेर किन गर्ने भन्ने जुन पोस्टहरू पनि जताततै भएको छ। त्यस्तै एउटा हामीलाई विरोध गर्ने मान्छे एउटा अध्ययनै नगरी आउने हो र अध्ययनै नगरिकन हाम्रो विरोध जुन प्रचलन छँदैछ, अझ नेपालीको त खुट्टा तान्ने बानी छँदैछ, यो कुराहरू त सहस्त्र सबैजनालाई थाहै छ। र त्यो कुराहरूले चाहिँ म कति पनि विचलित हुँदिनँ र भएन पनि सर, किनभने मलाई एउटा प्रेरणा बन्छ त्यसले, त्यस कुराले चाहिँ। किनभने जब कि मलाई जुन नराम्रो सोच्ने मान्छेहरू अनि मलाई नेगेटिभ सोच्ने मान्छेहरू अहिले पनि दारू पिइरहेछन् नि त, रक्सी खाइरहेछन्, केटी घुमाइरहेका छन्, हरेक कुराहरू गरिरहेछन्, तर म चाहिँ अझ गोल्ड डायमन्ड किन बन्न आँटेँ त होइन? त्यो कुराहरूले मलाई प्रभाव पार्दैन, अझ मलाई शक्ति ऊर्जा एउटा जुन भरिन्छ मेरो शरीरमा। उहाँहरूले जब कि नेगेटिभ कुरा गर्नुहुन्छ, भक्तबहादुर श्रेष्ठ यस्तो भनेपछि मलाई अझसँगले मेरो जिउभरि काँडा उम्रिन्छ सर, किनभने मैले केही गर्नुपर्छ भन्ने एउटा जुन मसित होपफुल्ली हुन्छ म मेरोमा चाहिँ। अब अरूको अपलाइनहरूले चाहिँ के हुन्छ त थाहा छैन, मैले अझै पनि मेरो डाउनलाइनलाई अझै हिम्मत गरेर अगाडि बढाउनुपर्छ भन्ने मसित जहिले पनि सोच सङ्कल्प भइरहेको हुन्छ। म चाहिँ विचलित हुँदिनँ सर, उहाँहरूको लागि चाहिँ म धन्यवाद, एक्ज्याक्टली म पनि त्यही सोच्थेँ भन्छु होइन। सम्झिनु भयो भने एक्ज्याक्टली हिजो हामीले पनि, तपाईँले पनि त्यही सोच्नुभयो होला र मैले पनि त्यही सोचेँ, नराम्रो कम्पनी जब कि अध्ययन गरेको थिएन हामीले, जब अध्ययन गरेर आइसकेपछि म आफ्नो ठाउँमा हेर्छु सर उहाँहरूलाई, किनभने म पनि हिजो नेगेटिभ गर्दै हिँडेको मान्छे, तपाईँ पनि नेगेटिभ गर्दै हिँडेको मान्छे। अरे बाबा हिजो मैले पनि यस्तै कुराहरू बोल्थेँ भने उहाँहरूले बोल्नु स्वाभाविक कुरा हो नि होइन। र उहाँलाई मैले सम्भवतः एकान्तमा लगेर आउनुहोस्, तपाईँलाई म कुरा सिकाउँछु, केही कुराहरू भन्छु भनेर मलाई उहाँ आधी घन्टा टाइम उहाँले मलाई दिनुभयो। त्यो जुन नेगेटिभ बोल्ने मान्छेले आधी घन्टा टाइम अथवा 15 मिनट टाइम दिनुभयो भने त म जसरी भए पनि आफ्नोतिर म धकेलिहाल्छु, किनभने त्यो क्षमता चाहिँ हामीसँग हुनुपर्छ हरेक मान्छेसँग र हरेक जुन डिएक्सनको डिस्ट्रिब्युटर अथवा मेम्बरहरूसँग त्यो क्षमता हुनुपर्छ। त्यो क्षमता कहाँ छ भनेदेखि हामी सामाजिक सञ्जालमा प्रत्यक्ष भेटिन्छ, किनभने हामीले अरूले बोलेको कुरा कपी पेस्ट गर्ने हो नि त यो क्षेत्रमा होइन। हाम्रो अपलाइनले बोलेको कुराहरू कपी पेस्ट गर्ने, तर कपी पेस्ट गर्दा पनि रिसर्च गरेर मात्रै होइन, युटिलाइज गरेर मात्रै।
एक्ज्याक्टली।
अब केशव सरले बोलेको कुराहरू सबै कुरा ठिक हुन्छ भन्ने छैन, मैले बोलेको कुराहरू पनि सबै ठिक हुन्छ भन्ने छैन। पहिला त रिसर्च गर्नु पऱ्यो, हामीले युटिलाइज गर्नु पऱ्यो। भक्तराज श्रेष्ठले के बोलिराख्नु भएको छ भन्ने कुराहरू हजुरले मलाई प्रत्यक्ष रूपमा रिसर्च गर्नुभयो भने, मेरो शब्दहरूलाई रिसर्च गर्नुभयो भने त्यही कुराहरू पछाडि त हो नि, राम्रो लाग्यो जायज लाग्यो भने त।
त्यही हो सर केशव सर।
जस कम्पनी सिस्टम प्रोडक्टलाई चाहिँ नबुझेर चाहिँ मान्छेहरूले प्राय नेगेटिभ कुरा गर्ने, त्यो कुरा गर्ने चाहिँ त्यस्तै किसिमका मान्छेहरूले होइन।
हजुर हो।
अनि तपाईँले अब जस्तो विभिन्न टाइपको मान्छेहरूले भन्नुहुन्छ नि, अब यो क्षेत्रमा आउनको लागि, यो प्लेटफर्ममा आउनको लागि मान्छेहरू पढे लेखेका हुनुपर्छ, अब बोल्न जान्नु एकदमै चाहिँ मेन कुरा बोल्न जान्ने हुनुपर्छ भन्ने चाहिँ एउटा त्यो कन्सेप्ट छ। अब तपाईँको सुरुवाती दिनमा तपाईँ कसरी जोइन भन्नु, तपाईँ एकदम पर्फेक्टली बोल्न जान्ने, त्यस्तो पढ्न जान्ने हुनुहुन्थ्यो कि?
नो नो केशव सर, म 2 मिनट पनि बोल्न सकेको छुइनँ मैले स्टेजमा आएर पहिला सुरुमा। जब कि राम सरले मलाई घचेडेर जुन तामाङ मल्लिक ब्रान्चको जुन स्टेजमा लगिदिनु भयो घचेडेर तिम्रो अनुभव सुनाऊ भनेर, म के अनुभव सुनाउने, अब म आफै प्रोडक्टहरू खाँदैछु र म थुरुरु भएर चाहिँ 2 मिनट पनि नबोलिकन म आफू चाहिँ फर्केर आएको छु।
हजुर,
सबैलाई त्यो भान हुने नै हो। र म अर्को कुरा के भन्न चाहन्छु भने सम्पूर्ण जीवन परिवर्तनकारी सर मिस म्याडमहरूले यस लाइफमा हेरिराख्नु भएको छ हाम्रो केशव सरको माध्यमबाट। म उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि बोल्न जान्ने होइन, सिक्ने हो क्या। पहिला सुरुमा जान्ने कोही पनि छैन यहाँ, सिकेर आउने हो।
एक्ज्याक्टली,
र हामीले र तपाईँले पनि सिकिराख्नु भएको छ, मैले पनि सिकिरहेको छु। यो सिक्ने प्रक्रिया भनेको चाहिँ हाम्रो मृत्युको 1 सेकेन्ड अगाडिसम्म पनि हामी मर्नु त हामीले सिक्नुपर्छ केशव सर, अरू कुरै छोडिदिउँ न, मर्नु पनि हामीले सिक्नुपर्छ। एउटा मर्छु है भनेर चाहिँ हामीले पासो लाउनु पऱ्यो भने अथवा कतै पनि पासो लाउनु पऱ्यो भने हामीले त्यो ठाउँ हेर्नु पऱ्यो पहिला, यसबाट सुइटेबल छ कि छैन हामी मर्नुको लागि, होइन, यसबाट हामी मर्न सकिन्छ कि सकिँदैन भनेर पहिला सिक्छौँ नि, त्यो कुराहरूलाई रिसर्च गर्छ नि, होइन।
एकदम एकदम, हो सही,
कि त्यो मर्ने पनि सिकेन भने त त्यो मर्ने असम्भव छ, हो क्या हुनुहुन्छ।
एक्ज्याक्टली, हो।
भनेपछि हामी बाँच्नुको लागि त, मर्नको लागि त हामीले सिक्नुपर्छ भने बाँच्नको लागि त हर कोही सिक्नै पऱ्यो नि सर।
त्यही त, हिजो अब तपाईँको सुरुवातमा 2 मिनट बोल्न नसक्ने मान्छे अहिले हजारौँ व्यक्तिको सामुन्ने होइन, हजारौँ मानिसहरूको सामुन्ने तपाईँ घन्टौँ पनि बोल्न सक्नुहुन्छ, त्यो बोलिसक्नु भएको छ होइन।
हजुर
अब हिजो तपाईँ सामान्य एउटा परिवारबाट विदेशमा काम गर्नको लागि आउनुभएको थियो, आज फुल टाइमको रूपमा काम गर्नुभएको छ। आज हिजो सामान्य अब कम्पनीमा काम गरेर एकदमै घन्टौँ काम गर्दाखेरि अब कम पैसा आम्दानी हुन्थ्यो, आज लाखौँ रुपियाँ आम्दानी गर्नुहुन्छ हरेक महिना होइन।
हजुर।
अब यो सफलता आउँदासम्मको लागि विभिन्न अप्ठ्याराहरू, चुनौतीहरू पनि तपाईँले अवश्य पनि भोग्नुभयो। कस्ता कस्ता किसिमका चुनौतीहरू भोग्नुपर्छ जो अब आउँदै जो आउनुहुन्छ यो क्षेत्रमा, उहाँहरूले कस्ता किसिमका चुनौतीहरू भोग्नको लागि तयार हुनुपर्छ, तपाईँले कस्ता किसिमका चुनौतीहरू भोग्नुभयो, केही सटिकमा भनिदिनुहोस् न।
अब चुनौतीहरू भन्ने कुराहरू त छँदैछ केशव सर, होइन।
हजुर,
चुनौतीसँगको सामनाहरू गर्नुपर्छ। अब चुनौती त अब म आफू जब कि यहाँ सङ्घर्ष गरिरहेको थिएँ, यो सङ्घर्ष पिरियडमा चाहिँ मेरो श्रीमतीले चाहिँ म आफैलाई पनि छोडेर जानुभयो। अनि बुवा त्यति बेला एकदमै पीडित हुनुहुन्थ्यो। बुवा उपचारकै क्रममा बुवा जुन प्रोडक्ट खाने पैसा अथवा पैसाकै कारणले गरिबीको पीडाले बुवा पनि खस्नुभयो। मम्मी पनि पीडितकै अब जस्तै कि गरिबीकै पीडाले खस्नुभयो। म चाहिँ एउटा न टेक्ने हाँका न समाउने खुकुला भइसकेको थिएँ। अब मान्छेको जीवनमा हरेक चुनौतीहरू त भोग्नु नै पर्छ र भोग्दै आएको पनि छु र अझै योभन्दा ठुल्ठुलो चुनौतीहरू भोग्नुपर्छ। म चाहिँ अर्को कुरा के भन्न चाहन्छु भने सबैजनालाई, मसँग कुनै पनि एजुकेसनवाला त्यस्तो एजुकेसन व्यक्ति होइन, म त्यस्तो साह्रो पढे लेखेको व्यक्ति होइन। जबकि यस क्षेत्रमा धेरैवटा ट्रेनिङहरू मैले जुन इन्भाइट गरेँ अथवा धेरैवटा ट्रेनिङहरूमा चाहिँ म इन्भल्भ भएँ। त्यस पछाडि जब कि मेरो छोराछोरीहरू एकदमै सानो अवस्थाको थियो, एकदमै सानो दुधो बालक छोडेर गएको मेरो श्रीमतीले चाहिँ मेरो छोरा र छोरीलाई, त्यो अवस्थामा धेरै चुनौतीहरू भोग्नु पर्यो। अनि मैले रुन्थ्यो, म टोयलेटमा आएर, म मेरो जुन सङ्घर्षको दिनहरूमा म टोयलेटमा आएर घोप्टी परेर रुन्थेँ। तर मैले डाउनलाइनहरूलाई मैले मेरो आँसुको जुन ढिकाहरू कहिले पनि मेरो आँसुको थोपाहरू मैले डाउनलाइनहरूलाई कहिले पनि मेरो डाउनलाइनहरूलाई फेस गरिनँ, किनभने मेरो कारणले गर्दाखेरि उहाँको जीवन चाहिँ यस्तै रुनु पर्दो रहेछ, जीवन धेरै सङ्घर्ष गर्नु पर्दो रहेछ भन्ने जुन त्यो भावना नहोस् भनेर मैले रुन्थ्यो। मेरो सँगैको साथीहरूले, सँगै आएको साथीहरूले लाखौँ रुपियाँ पैसाहरू पठाउँदाखेरि म चाहिँ टोयलेटमा घोप्टी परेर रुन्थेँ। तर अहिले चाहिँ म आफैले पनि लाखौँ रुपियाँ पैसा पठाउँदाखेरि उहाँहरू रक्सीमा डुबिराख्नु भएको छ। र अझै पनि म यो लाइफ मेरो अझै पुरानो पुरानो साथीहरू हुनुहुन्छ यो लाइफमा, अझै पनि म उहाँहरूलाई के भन्न चाहन्छु भने दिन सकिएको छैन, होइन, दिन सकिएको छैन। एउटा छोरी मान्छेले मात्रै पनि बिहान बेलुका ढिकी जाँतो गर्दाखेरि उसको उमेर हुन्जेलसम्म, उसले सकुन्जेलसम्म 4.5 वर्ष ढिकी जाँतो गर्नुपर्छ अरे। भनेपछि हाम्रो अझै पनि सेकेन्ड सेकेन्डलाई हिसाब गर्ने हो भने, यो मिनट मिनटलाई जुन हिसाब गर्ने हो भनेदेखि धेरै समय बाँकी छ, अझै पनि हामीले केही गर्न सक्छौँ भन्न चाहन्छु सबैजनालाई। सङ्घर्षको पिरियडमा, सङ्घर्षको सुरुवातमा त्यस्तो काँडे डोबोहरू त कति आयो, कतिचोटि त मलाई पुलिसले पनि लगेको छ।
एकदमै अब तपाईँको एकदमै दुःखको कहानी होइन, सुन्दाखेरि पनि अब एकदमै नमजा लाग्छ।
यही कहानीहरू म किनभने बार बार दोहोऱ्याउँदिनँ जस्तो लाग्छ, फेरि यही कुराहरू सरहरूले सोधिनुहुन्छ अलिकति, त्यही पनि ठिकै छ। अनि कतिपय ठाउँहरूमा त पिटाइ पनि खानुपर्ने दिनहरू आएको थियो, किनभने भाषाको प्रब्लमले। अनि मकमकी बास्नाहरू गनाउँथ्यो, जुन बाहिर होटलमा रेस्टुरेन्टमा पैसा भएर नै खान पाउँदैन थियो, त्यो बेलामा भाषा थिएन। एक त घरको प्रब्लमहरू पनि धेरै प्रब्लमहरू थियो, घरको छानाबाट पानी चुन्थ्यो।
अब यति सामान्य जीवनस्तर, अझै गरिबीको जीवनस्तरबाट अब यहाँसम्म आउनुभयो, एकदमै दुःखका कुराहरू। अब अवश्य पनि दुःख नगरिकन जीवनमा सफल हुन सकिँदैन। अवश्य पनि तपाईँको यो व्यक्तिगत जीवनमा टच हुन गएकोमा क्षमा चाहन्छु सर। अनि अब धेरै मान्छेहरूले जब सफलता मात्रै देखिन्छ होइन, यस पछाडिका कथाहरू, त्यस पछाडिका दुःखहरू, सङ्घर्षहरू देखिँदैन अवश्य पनि। अब धेरैले अहिलेको त्रिपल डायमन्ड भक्त श्रेष्ठ अहिलेको टन्न पैसा कमाउने, पैसा कमाइराखेको राम्रो टिम देख्छन् होइन। अब
होइन केशव सर, यस्तो पैसा सायदै अरूहरूले जस्तो अरू म बुझ्छु धेरैतिर, अनि अरूहरूले जस्तो मैले आफ्नो स्वार्थको लागि मात्रै मैले पैसा कमाउन चाहेको भए मैले डाउनलाइनहरूलाई मैले सपोर्ट नगरेको हो भनेदेखि होइन, सहयोग नगरेको भनेदेखि सायदै काठमाडौँमा मैले बिल्डिङ खडा गर्थेँ होला, यतिखेर म पनि जुन गाडीमा पजेरोमा कुद्थेँ होला। तर मैले त्यो हेरेन कि मेरो आफ्नो दुःखको दिनहरू म सम्झिन्छु, मेरो भाइहरू, मेरो डाउनलाइन भाइहरू जति पनि सङ्घर्ष गरिराख्नु भएको छ, त्यो सङ्घर्ष हेर्दाखेरि म आफू पनि स्थिरमा हुँदिनँ, किनभने यस्तो राम्रोसँगले दुःख गरिराख्नु, यस्तो बेटर तरिकाले काम गरिराख्नु भएको छ, सायद टिक्ने हो कि होइन यो कुराहरूमा। अझ 2 वर्षदेखि 3 वर्षसम्म टिक्यो भने चाहिँ टिक्छ यो भाइहरू भन्ने खालको जुन सोचहरू मसँग हुन्छ। कतिपय ठाउँहरूमा त त्यता पनि म सपोर्टहरू गर्छु धेरैजनालाई। र अपलाइन भनेको कस्तो चिज हो भन्ने कुराहरू जब मैले धेरै ट्रेनिङहरू पाएँ, अपलाइन भनेको चाहिँ यस्तो चिज हो जहाँ कि अपलाइन बिना अधुरो हुन्छ डाउनलाइन पनि, र डाउनलाइन पनि अपलाइन पनि डाउनलाइन बेगर अधुरो हुन्छ। त्यही भएर हामी अपलाइनले जहिले पनि के गरिराखेको हुन्छौँ भने, म अपलाइनहरू जसको पनि हुन्छ, तपाईँ पनि कसै न कसैको अपलाइन छ, र अपलाइनहरूको के हुनुपर्छ भनेदेखि म हजुरहरूलाई के भन्न चाहन्छु भने सबैजनालाई फेसबुक लाइभ हेरिराख्नु भएको छ होला, तर मैले यसरी फेसबुक लाइभमा आएर यसरी मैले मेरो दुःखको आँसुहरू झार्नु हुँदैन थियो जुन पहिला सङ्घर्ष गरेको, यो म अहिले चाहिँ सम्झिन्छु, यो खुसीको आँसुहरू हो। र म के भन्न चाहन्छु भने कुनै पनि अपलाइनले विषयवस्तुभन्दा आफ्नो डाउनलाइनभन्दा विषयवस्तुभन्दा फरक तरिकाले फेसबुकमा पनि पोस्ट नगर्नु हुन म अनुरोध गर्न चाहन्छु, ताकि तपाईँको डाउनलाइनले जहिले पनि एउटा एउटा चिज मागिराखेको हुन्छ। भक्तबहादुर बाजेले चाहिँ केही चिज छ भने उहाँले पोस्ट गरेदेखि हुन्थ्यो भन्ने जुन सोचहरू जहिले पनि डाउनलाइनको त्यो भावना हुन्छ। तर अधिकांश मान्छेको चाहिँ हामी विषयभन्दा फरक तरिकाले हामी गइरहेको हुन्छौँ, अनि विषयवस्तुभन्दा फरक तरिकाले हामीले जुन फेसबुकमा पोस्ट गरिरहेको हुन्छौँ त्यो विषय हाम्रो होइन, त्यो विषयहरू अरू कसैको हो। र यति भनेपछि केशव सरले बुझ्नुभयो होला, अलिकति नराम्रो फिल हुन्छ त्यो कुराहरू गर्दा चाहिँ, र अरू कसैले पनि बुझ्नुभयो होला यति विषयवस्तुको कुराहरू निकाल्दाखेरि। यही हो केशव सर, जीवन एउटा सङ्घर्षमय हो र जीवन एउटा जबसम्म हामी सङ्घर्ष गर्दैनौँ, जबसम्म हामीलाई मलाई जबसम्म झोला बोकेर म बाहिरबाट आउँदैन, रुममा आउँदैन भने मलाई त्यो फिलिङै हुँदैन कि मैले केही गरेको छु जस्तो एउटा फिलिङै हुँदैन, आउट फिल हुन्छ रुममा बसिरहँदाखेरि। राम सरले पनि धेरै सम्झाउनुहुन्छ अहिले पनि, किनभने म एक त कुदेको कुदेकै गर्ने मान्छेले 300 पिबीको प्रोडक्टहरू बेचेर अथवा 300 पिबीको सामानहरू सेल गरेर मान्छेहरू आफू क्वालिफाइड हुन सक्दैन स्टार एजेन्टहरू। तर म आफू एज अ म ट्रिपल डायमन्ड म चाहिँ 2700-2800 रिङ्गेटको हर महिना प्रोडक्टहरू बेच्छु हरेक ठाउँतिर गएर होइन। र त्यो एउटा त्यो खालको एउटा हामीसित त्यो हुनुपर्छ, हरेक बिरामीहरूको जुन सेवामा जहिले पनि मलमपट्टि बन्नुपर्छ भन्ने सन्देशहरू दिन्छु केशव सर।
अवश्य पनि अब यदि तपाईँले चाहनुहुन्थ्यो भने योभन्दा धेरै वर्ष अगाडि नै अब नेपालमै बसेर पनि महिनाको लाखौँ रुपियाँ कमाएर तपाईँले त्यो बिल्डिङ खडा गरेर अब काठमाडौँमै पनि तपाईँले बिल्डिङ बनाएर गाडीमा घुमेर बस्न सक्नुहुन्थ्यो। त्यो क्षमता तपाईँले पहिला नै बनाइसक्नु भएको थियो, तर तपाईँले आफ्नो टिमलाई अब अझै पनि जसले तपाईँ हामी जस्तै गरिबीबाट आएको मान्छेहरू छन् उनीहरूको लागि तपाईँले मेहनत गरिराख्नु भएको छ। अब त्यही कुराले हरेक दिन तपाईँले अब दिन रात मेहनत गरिराख्नु भएको छ। अवश्य पनि यो कुरामा तपाईँलाई म एप्रिसिएट गर्न चाहन्छु। तपाईँले अब धेरै मेहनत गरिराख्नु भएको छ। अब तपाईँको सपनाहरू अझ आगामी दिनमा तपाईँले अब कस्ता किसिमका प्लानिङहरू गरिरहनु भएको छ, कस्ता किसिमका सपनाहरू देख्नु भएको छ? आफ्नो सपना पुरा गर्दै हुनुहुन्छ कि तपाईँले अरूको टिमको सपना पुरा गर्दै हुनुहुन्छ कि त्यो विषयमा बताउनु।
मैले चाहिँ केशव सर टिम सँगसँगै आफ्नो पनि सपना पुरा, टिमको सपना पुरा हुनु नै भनेको नै मेरो पनि सपना पुरा हुनु हो।
हजुर।
जबसम्म टिमको सपना पुरा हुँदैन भने मेरो सपना पनि पुरा हुँदैन। यो चाहिँ तपाईँको डाउनलाइन जबसम्म अगाडि बढ्दैन भनेदेखि अपलाइन पनि बढ्दैन, यो सिस्टम यस्तो हो। र कुनै पनि बिजनेस व्यवसायमा अरूलाई नमारिकन आफूलाई फाइदा हुँदैन। र डिएक्सन व्यवसायमा भनेको चाहिँ तपाईँलाई अगाडि नबढाएसम्म, डाउनलाइनलाई अगाडि नबढाएसम्म मलाई फाइदा हुँदैन भनेपछि अपलाइनले कतिसम्म टेक केयर गरेको हुन्छ त्यो कुराहरू डाउनलाइनले पनि बुझ्नुपर्छ र डाउनलाइनहरूले पनि थाहा पाउनुपर्ने हुन्छ। र चाहिँ मेरो सपना भनेको चाहिँ केशव सर, मेरो सपना भनेको मेरो छोरा अब 18 वर्ष पुग्न आँट्यो, 14-15 वर्ष पुग्यो, 15-16 वर्ष, 16 वर्ष भयो मेरो छोरा, अब 2 वर्ष बाँकी छ। र अब 2 वर्षभित्रमा चाहिँ मेरो छोरालाई पनि क्राउन डायमन्ड बनाउने सोच हो, किनभने म चाहिँ आज अहिले जुन गोल्ड डायमन्डको लक्ष्यमा म पुगिराखेको छु, टार्गेटमा पुगिरहेको छु र म अझै पनि केही वर्ष बस्छु। अनि मेरो पद भनेको चाहिँ मेरो छोरालाई दिने एउटा जुन सोच बनाएको छु, मेरो हकवाला पनि अहिले मैले चेन्ज गर्दैछु मेरो छोरालाई, मेरो छोराको नाममा। त्यो भएको कारणले जब मेरो छोराको उमेर पुग्छ अनि मेरो छोरालाई चाहिँ मेरो पदहरू चाहिँ ट्रान्सफर गर्छु र म छोरालाई सपोर्ट गर्छु भन्ने एउटा जुन सोचहरू बनाएको छु मैले। र यो एउटा सोच हो मेरो र एउटा सङ्कल्प, यो पुगेको पनि छ। अधिकांश ठाउँहरूमा जस्तै कि यहाँ एक्सिडेन्ट भएर कतिपय डायमन्डहरू पनि मरे र त्यो जुन मरेर गएको डायमन्डहरूको जुन अहिले वाइफले पाइराख्नु भएको छ अनि कसैको छोराले जुन पाइराख्नु भएको छ उहाँको पद चाहिँ डाइरेक्टली छोरामा गएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो सोच भनेको अब केही सालभित्र होइन, 2020मा नसके पनि 2021 2022तिरसम्ममा चाहिँ मेरो सोच भनेको चाहिँ क्राउन डायमन्डको हो र एम्बासडरसम्मको छ। र यो लक्ष्य, यो सोचहरू भनेको सदैव लिइराख्नुपर्छ र एउटा निरन्तरता पनि हो सर। निरन्तरताको प्रयासले हरेक कामहरू गर्न सकिन्छ र कुनै पनि कामहरू गर्दाखेरि डिफिकल्ट तरिकाले पनि गर्नु पऱ्यो। यही क्षेत्रमा पनि एउटै मात्रै क्षेत्रले हुँदैन, किनभने अहिले स्रोत र साधनहरू धेरै भित्रिसकेका छन्। जस्तै पहिला होटलमा सेमिनार हुन्थ्यो, लिडरसिप ट्रेनिङहरू हुन्थ्यो, हरेक कुराहरू हुन्थ्यो। तर एउटा स्रोत र साधनले गर्दाखेरि यसलाई हामीले युटिलाइज गर्दाखेरि हामीले रुममै बसेर यसरी हामी तपाईँ र म प्रत्यक्ष रूपमा गफ गरिरहेका छौँ, कुरा गरिरहेका छौँ भनेपछि यो स्रोत र साधन जसरी बनेको छ त्यसरी नै हामी पनि डिफिकल्ट तरिकाले त्यही तरिकाले हामी परिवर्तन हुँदै जानुपर्छ।
हजुर।
तर अधिकांश मान्छेहरू पुरानो शैलीमा जान्छन्, पुरानो शैलीमा जाँदाखेरि अलिकति नमिल्न सक्छ, त्यो भएर पनि कतिपय मान्छेहरूको सपना चकनाचुर हुन्छ। समयलाई पछ्याउन सक्नुपर्छ केशव सर, मेन कुरो भनेको त समयलाई हामीले पछ्याउँदै गयो भनेपछि हामी 100% हामी सक्सेस हुनेछौँ। र यो कुराहरू मैले पनि बुझेको थिएन, यो मैले समयलाई पछ्याउनुपर्छ, यो जुन अहिले जति पनि नयाँ स्रोत र साधनहरू आएको छ यो कुराहरूलाई हामीले युज गर्नुपर्छ भन्दाखेरि जुन त्यस्तो सोचहरू मसित थिएन, जबकि हाम्रो नपुग्ने हुन्थ्यो। र अहिले हामी जुम मार्फत चाहिँ हामीले चाहिँ तपाईँको जति पनि हामीले राख्न सकिन्छ र त्यहाँ हाम्रो कुराहरू सुनाउन सकिन्छ, उहाँहरूको कुरा सुनाउन सकिन्छ। यो एउटा स्रोत र साधन हो, जबकि नयाँ स्रोत र साधन। र यो जुमलाई पनि कुनै दिन यो जुमलाई पनि पछि पार्ने स्रोत र साधनहरू निस्किनेछ अवश्य पनि, किनभनेदेखि यो हाम्रो यो टेक्नोलोजी जमाना हो र टेक्नोलोजी जमानामा हामीले टेक्नोलोजी तरिकाले काम गर्नुपर्छ। अर्को कुरा म के भन्न चाहन्छु भने केशव सर, मैले हिजो भिडियोमा पनि सुनेको छु र गुगलमा पनि मैले कतिपय कुराहरू म सर्च गरेर हेर्ने गर्छु र कुनै कुनै काम कुराहरू त्यो जुन पेचकिलाले गर्ने काम चाहिँ हँसिया र हतौडाले पक्कै पनि गर्दैन। त्यस कारणले हामीले जुन पेचकिलाले गर्ने काम पेचकिला तरिकाले नै गर्नु पर्यो, हँसिया र हतौडा लाएर हुँदैन। तर कतिपय मान्छेहरू चाहिँ पेचकिलाले गर्ने काम पनि हँसिया र हतौडा लाउनु खोज्छ, त्यो भएर पनि डेफिनेटली फेल हुन्छ, टुट्छ फुट्छ। यही भन्न चाहन्छु केशव सर।
अनि सुरुवातदेखि तपाईँको अब डिएक्सन यात्रामा झन्डै 10 वर्ष भयो, तपाईँले अब हेल्थ पनि पाउनुभयो अनि विभिन्न अब 5 स्टार होटलहरूदेखि ल्याएर विभिन्न हाम्रो एउटा धेरैभन्दा धेरै ठुला व्यक्तित्वहरूसँग पनि तपाईँको देखभेट भयो, विभिन्न विदेश यात्राहरूमा पनि घुम्नुभयो। तपाईँलाई हिजोको दिन सम्झिँदा र आजको दिनमा कतिको रमाइलो लाग्छ? अहिलेको परिवर्तनहरू डिएक्सनबाट पाउनुभएका कुराहरूले कतिको खुसी दिन्छ सर?
खुसी त असीमित छ सर, होइन? खुसी असीमित छ र खुसी पाउने चक्करमा हामीले जीवनमा म चाहिँ के भन्न चाहन्छु भने जीवनमा चाहे हजुरहरू डिफिकल्ट तरिकाले हेर्नुहोस्, चाहे डिफिकल्ट तरिकाले बुझ्नुहोस्, जीवनमा खुसी कसैले पनि पाउँदैन सर। जीवनमा मर्ने दम त खुसी पाउँदैन। खुसी कति बेला पाउँछ भने जबसम्म तपाईँ र म यसरी प्रत्यक्ष गफ गरिरहेका छौँ र तपाईँले मुस्कुराहट एउटा दिनुभयो, मैले पनि एउटा मुस्कान दिएँ भने खुसी नै यही हो सर, होइन? जब हामीले यात्रामा, तपाईँ र मेरो यात्रामा जब खुसी लुट्न सकेन भने जीवनमा कहिले पनि खुसी पाउँदैन।
एक्ज्याक्टली।
जुन दिन म 5 स्टार होटलमा पुगेँ पहिलोचोटि, म पेनाङमा पुगेको थिएँ।
हजुर,
जुन पेनाङमा पुग्दाखेरि त्यो एउटा मेरो अत्यन्तै खुसीको दिनहरू थियो, किनभने मैले त्यस्तो ठाउँहरूमा म घुम्न पाएको थिएन, बस्न पाएको थिएन, खान पाएको थिएन। जो डक्टर स्याउजिनले चाहिँ त्यहाँ ट्रेनिङहरू दिनुभएको थियो, त्यस्तो ठाउँमा पुग्दाखेरि चाहिँ म अत्यन्तै खुसी भएको थिएँ। त्यो एउटा खुसीको दिन थियो। र अर्को खुसीको दिनहरू भनेको चाहिँ यी यस्ता धेरै होटल, 5 स्टार होटल, धेरै देश विदेश भ्रमणहरू गर्न पाएको थिएँ र मेरो पासपोर्टको कारणले गर्दाखेरि म कतिपय ठाउँहरूमा त म जान पाएन। हिजो अस्ति मात्रै पनि हाम्रो एनटिएसआई भएको थियो, जुन मलेसियामा 6-7 दिन एनटिएसआई भयो। त्यसमा पनि धेरै खुसीको महसुसहरू भयो र धेरै खुसीहरू बटुलेँ र यो खुसीहरू आदान प्रदान गर्ने क्रममा मैले डाउनरहरूलाई पनि मेरो खुसीहरूको अनुभवहरू सुनाएँ र उहाँहरू पनि त्यही खुसी पाउनको लागि एउटा गर्दै हुनुहुन्छ। खुसी बिच बाटोमा छ र यात्राको बिचमा छ। यो यात्राको बिचमा हामीले खुसी लुटिसक्नुपर्छ र जीवन त सङ्घर्ष हो, सङ्घर्ष त गरिराख्नुपर्छ मरुन्जेलसम्म। भात खानुको लागि त सङ्घर्ष गर्नुपर्छ, तातो हुन्छ, पोल्छ होइन, त्यत्तिकै खान मिल्दैन।
अवश्य नै,
भनेपछि पोल्यो भने हामी खुसी रहन सक्दैनौँ होइन। सानो सानो टिप्सहरू, सानो सानो कुराहरू धेरै कुराहरू सिक्न सकिन्छ केशव सर।
एक्ज्याक्टली एक्ज्याक्टली,
खुसी पाउनको लागि खुसी पाउने हो, तर खुसी पाउन भनेर चाहिँ हामी लास्ट इन्डिङमा गएर खुसी पो हुन्छ कि, मैले बे गरेर खुसी हुन्छ कि भन्यो, छोराछोरी जन्माएर खुसी हुन्छ कि भन्यो, छोराछोरी पनि जन्मियो, हरेक कुराहरू गर्यो, अनि मैले घर बनाएँ, घर बनाएर खुसी हुन्छ भन्यो, खुसी पाएन। हरेक खुसी खोज्दा खोज्दै नै हामी बुढो हुने हो र खुसी चाहिँ पाउनुहुन्छ, तर खुसी जुन तपाईँले जुन क्याच गर्न सक्नुपर्छ बिचमा, बिचको रास्तामा अथवा बिच बाटोमा खुसीहरू पाउन सक्नुपर्छ। केशव सर, यही भन्न चाहन्छु।
अवश्य पनि एकदमै राम्रो कुरा भन्नुभयो। र जसले चाहिँ डिएक्सन नेटवर्किङ मार्केटिङ डाइरेक्ट सेलिङलाई बुझेको छैन तर अब आउन चाहन्छन्, अब यस पछाडि लकडाउन पछाडिको माहौल भनेको चाहिँ अब एकदमै अब कुनै पनि विदेशमा होस् नेपालमै होस् विभिन्न जबहरू चाहिँ अब लगभग नपाउने स्थिति चाहिँ धेरै कमी देखिएको छ। विभिन्न अब अहिलेको अनुसन्धानहरूले के भनिरहेको छ भने अब हजारौँ अब लाखौँ अब जबहरू चाहिँ खोसिने सम्भावना बढी छ भनिन्छ। तर नेटवर्किङ बिजनेस त अब त्यस्तो यसको जबलेस हुने, त्यस्तो अब कामै नपाउने भन्ने हुँदैन। यसमा त जति मान्छे आबद्ध हुन चाहे पनि आउन मिल्छ होइन। उहाँहरूलाई के भन्नुहुन्छ, किन आउने होइन? अब धेरै मान्छेहरू कन्फ्युजमा हुनुहुन्छ कि म आएर यो इन्डस्ट्रीमा आएर म सफल हुन्छु कि हुँदैन होला, यहाँ आएर म कतै सफल हुन्न कि भन्ने एउटा त्यो डर छ, किन आउने भन्ने एउटा त्यो कन्फ्युजन छ। उहाँहरूलाई के भन्नुहुन्छ, के को लागि आउने, आएर सफल हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराहरूमा के भन्नुहुन्छ तपाईँ?
यसमा चाहिँ यो क्षेत्रमा चाहिँ किनभनेदेखि सफलता सपना डेफिनेटली पुरा हुन्छ र सफलता पनि पुरा हुन्छ। किन सफलता पुरा हुन्छ भने म ग्यारेन्टीको साथ ठोकुवा साथ किन भन्न चाहन्छु भने जसले सपना बोकेको छ एक होइन, र जसले सपना बोकेको छ र अर्को कुरा चाहिँ किन यसमा सफलता पाउन सकिन्छ भने यो डिएक्सन प्रोडक्ट भनेको चाहिँ दैनिक जीवनमा उपभोग हुने प्रोडक्टहरू छ। यसमा चाहिँ बिहान पनि हामीले युज नगरी हुँदैन, बेलुका पनि युज नगरी हुँदैन र हामीले दैनिक जीवनमा भनेपछि हामीले एनिवे 24 घन्टा हामीले प्रोडक्ट युज गर्ने भएकोले गर्दाखेरि यसको सिस्टममा रहेर हामीले प्रोडक्टलाई युज गऱ्यो भनेदेखि 100% हामीले सफलता पनि पाउँछ र 100% हामीले खुसी पनि पाउँछ र 100% हामी स्वास्थ्य पनि हुन सक्छौँ र हुन्छ। र अरू मार्केटमा भनेको चाहिँ जस्तो कि अहिले नै हेर्ने हो भने तपाईँको 25%ले चाहिँ तपाईँको जबहरू खोसिसकेको छ यति बेला पनि होइन। 25%ले चाहिँ पर्सेन्टेज जबहरू गर्नुहुन्छ। जस्तै कि पार्टी ब्यालेन्स तपाईँको कुनै पनि क्षेत्रमा, कुनै पनि रेस्टुरेन्टमा, रिसोर्टमा, ठुल्ठुलो रिसोर्टहरूमा अहिले पनि तपाईँको जुन रोबोटहरूले काम गर्न थालिसकेको छ होइन। तपाईँको आधुनिकता बढी आइसकेको छ र मेसिनले काम गर्ने बेला आइसकेको छ र गरि पनि राखेको छ, हामीले सामाजिक सञ्जालहरूमा देखि पनि राखेको छौँ।
एक्ज्याक्टली,
र यो क्षेत्रमा चाहिँ किनभनेदेखि हामी आफैले खानेकुरा हो, हामीलाई रोबोटले खाइदिएर त हुँदैन नि त हामीले खानेकुरा त होइन। कफी त हामी आफैले खानुपर्छ, साबुन आफैले नुहाउनुपर्छ, रोबोटले नुहाइदिएर हुँदैन होइन।
सही, एकदम
अनि त्यस पछाडि हामीले जुन स्वास्थ्य बन्नको लागि रोबोटले नुहाइदिएर स्वास्थ्य खाएर स्वास्थ्य बन्दैन। हामी आफैले युज गर्ने कुरा भएकोले गर्दाखेरि चाहिँ यो जब चाहिँ अबको दिनहरूमा चाहिँ झन् राम्रो ग्रोथ हुँदै जानेछ र मलाई विश्वास छ। र यो जबहरू भनेको चाहिँ यो जुन डिएक्सन जुन नेटवर्किङ भनेको चाहिँ तपाईँको डाइरेक्ट सेलिङ। एउटा कुरा के भन्न चाहन्छु भने हामीले सबभन्दा ठुलो कुरो त हामी परिवर्तन हुन चाहन्छौँ तर मार्केट परिवर्तन गर्न सकेका छैनौँ होइन। हामीले मेन कुरो भनेको त मार्केटलाई परिवर्तन गर्नु पऱ्यो। जस्तै हिजो मैले एकाउन्टसिप मार्केटको प्रोडक्टहरू चलाउँदै थिएँ भने आज चाहिँ मैले डिएक्सनको प्रोडक्ट चलाउनु पऱ्यो होइन। अब मान्छेले परिवर्तन भएन भन्छ, अब परिवर्तन त किन हुन्छ त उसको? अब जब कि उसले एकाउन्टसिप मार्केटको प्रोडक्टहरू चलाइरहेछ, मेड इन मार्केटको प्रोडक्टहरू चलाइरहेछ भने डिएक्सनमा बोनस खोजेर त पाउँदैन नि।
एक्ज्याक्टली,
मार्केट चेन्ज गर्नको लागि त हामीले डेफिनेटली तपाईँको बिहान उठेदेखि सुतेसम्म चाहिने सामग्रीहरू त हामीले जुन डिएक्सनकै युज गर्नु पऱ्यो नि। त्यो भन्न चाहन्छु केशव सर।
मान्छेलाई म नयाँ मान्छेहरूलाई पनि के भन्न चाहन्छु भने, बिल्कुलै नयाँ हुनुहुन्छ भने उहाँहरूलाई के भन्न चाहन्छु भने पहिला सुरुमा अध्ययन गर्नु पऱ्यो, युटिलाइज गर्नु पऱ्यो यो कुराहरू छ कि छैन भनेर। अनि हामीलाई भगवान्ले सम्पूर्ण कुरा एक सेट दिएको छ, त्यो एक सेटलाई युज गर्नु पऱ्यो। अनि त्यो एक सेटलाई युज गरेर युटिलाइज पनि गर्नु पऱ्यो। सबैको वचनहरू, सबैको बोलीहरू रिसर्च गर्नु पऱ्यो होइन। सबैले दिएको जुन शब्दहरू छ त्यसलाई पनि रिसर्च गर्नु पऱ्यो। त्यो कुराहरूलाई रिसर्च गरिसकेपछि गुगलले त झुट बोल्न सक्दैन, हरेक कुराहरू त्यहाँ हेर्न सकिन्छ, देख्न सकिन्छ। सर्च गरेर हेरिसकेपछि भनेपछि त्यहाँ गएर पनि एकचोटि भिजिटिङ गर्नु पऱ्यो होइन। यो के हो त, के सही छ कि गलत छ त?
हजुर।
आज लाखौँको सङ्ख्यामा मान्छे यसमा इन्भल्भ छ र धेरैजनाले चाहिँ जीवन परिवर्तन गरिसकेका छन् र धेरैजनाले खुसीहरू लुट्न सफल भइसकेका छन्। नेपालमा पनि अहिले हामी सँगसँगै गर्ने मान्छेहरू अहिले क्राउन डायमन्डहरू बनिसकेका छन्, एक्जिक्युटिभ क्राउन डायमन्डहरू बनिसकेका छन्। भनेपछि यहाँ छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले हाम्रो भगवान्ले दिएको एक सेटलाई युज गर्नु पर्यो। सर, यति भएको छ।
जस धेरै मान्छेहरूले अब यो त विदेशमा मात्रै गर्ने खालको व्यवसाय हो, नेपालमा गर्न सकिँदैन भन्ने चाहिँ अब कसै कतै कतै सुनिन्छ। त्यो चाहिँ एउटा अध्ययनको कमी पनि हो। अब तपाईँहरूको अब टिम नै अब नेपालमा धेरै राम्रो ग्रो गरिरहेको छ, अब एकदम अगाडि बढिरहेको छ। नेपालमा यसको सम्भावना अझै अब आगामी दिनमा चाहिँ कतिको देख्नुहुन्छ?
आगामी दिनमा एकदमै सम्भावना छ केशव सर, किनभने सम्भावना छ देख्छु भने म आगामी दिनमा अब यो लकडाउनको पिरियडले गर्दाखेरि, लकडाउनको जुन यो जुन माहौलले गर्दाखेरि चाहिँ, अब यो कोरोना भाइरसको माहौलले गर्दाखेरि चाहिँ अहिले हाम्रो जुन सिस्टम जानुपर्ने हो नेपालमा होइन, त्यो चाहिँ रोकिरहेको छ। जस्तै कि डाक्टर लिमले हाम्रो जुन लुम्बिनीको जुन प्रोग्रामहरू सकेर चाहिँ सिस्टममा चाहिँ परिचालन गर्ने, सिस्टमलाई चाहिँ हेर्ने भन्ने कुराहरू थियो होइन।
हजुर।
90 दिन चाहिँ, किनभने 90 दिन चाहिँ जस्तै कि 3 महिनाभित्रमा चाहिँ सिस्टममा आइसक्छ भनेको थियो। 3 महिनामा चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ होइन त्यसको सिस्टमहरू अनि यो कतिवटा कन्ट्रीमा छ के हो त यो भनेर चाहिँ त्यो हाम्रो नेपाल सरकारले हेर्न लाग्थ्यो। त्यही भएर 3 महिना छुट्याइएको थियो त्यो समय। तर यो लकडाउनको पिरियड त्यति बेला लकडाउन भएको कारणले गर्दाखेरि चाहिँ अहिले जुन हाम्रो नेपालको हाम्रो न्यु युग इन्टरप्राइज लिमिटेडको जुन चेयरम्यान हुनुहुन्छ हाम्रो सर, उहाँले पनि भनिराख्नु भएको छ आत्तिनु पर्दैन, केही समय पछाडि आउने नै छ जब लकडाउन खत्तम भइसकेपछि। र यो एकदमै सम्भावना छ। र सम्भावना जबकि नगर्ने मान्छेलाई हो जुन नेपालमा सिस्टम छैन भनेर बस्ने, गर्ने मान्छेलाई त नेपालबाट पनि ट्रिपल डायमन्डहरू बनेका छन्, क्राउन डायमन्डहरू बनिसके नेपालबाट पनि होइन, डायमन्डहरू या ठुल्ठुलो डायमन्डहरू नेपालबाट पनि बनिसकेका छन् होइन। मलाई चाहिँ अझै मेरो विचारमा चाहिँ अझै पनि केही समय चाहिँ सिस्टम नजाओस् नै भन्छु म चाहिँ होइन।
किन त्यस्तो छ?
तर सिस्टम आउनु पनि पर्छ, आउनु चाहिँ होइन, तर मेरो विचारमा चाहिँ, मेरो लागि चाहिँ है होइन।
हजुर। त्यसको किन त्यसको रिजन?
अब त्यो जुन अनुभव जुन त्यो जुन सपना बेगारको मान्छेहरूलाई चाहिँ सिस्टम आएदेखि हुन्थ्यो, कहिले आउँछ र म गरौँला भनेर पर्खेर बस्ने मान्छेहरू चाहिँ अहिले धेरैले जितिसकेका छन् उहाँहरूलाई होइन, धेरैले, यो त धेरैले। अब हाम्रो बहिनीहरू नै भनौँ न, हाम्रो नेपालमै पनि बहिनीहरू हुनुहुन्छ, दुःख गरिराख्नु भएको छ, उहाँहरूलाई खै सिस्टम चाहिँदैन त होइन।
हजुर। एक्ज्याक्टली। हजुर।
यहाँबाट हुन सक्ने यहाँबाट हेल्पिङ हुन्छ, अब नेपालबाट नेपालबाटै भइराखेको छ। अनि त्यस पछाडि हाम्रो इन्डियाबाट प्रोडक्टहरू किनबेचहरू भइरहेछ। अब अधिकांश मेरो बेस्ट टिम भनेको त इन्डियामा बेस्ट टिम हो मेरो होइन, हजुरहरूलाई थाहै छ यो कुराहरू त।
एक्ज्याक्टली।
भनेपछि अहिले मेरो मलेसियामा भन्दा तपाईँको दोब्बर गुणा चाहिँ अब इन्डियामा जुन सेलिङ हुन थालेको छ मेरो अहिले यति बेला चाहिँ होइन।
जस इच्छा शक्ति अब त्यो सपना त्यो ड्रिम छ भने चाहिँ जुनसुकै ठाउँमा जो अब सिस्टमै नभए पनि गर्न सकिन्छ होइन?
अब जस्तै कि मलाई भोक लागिरहेको छ, म भोक लागुन्जेल त म कसैलाई पनि देख्दिनँ नि, म देख्दैन नि त।
एक्ज्याक्ट।
भोक लागुन्जेलसम्म म कसैलाई पनि देख्दिनँ क्या, म तपाईँलाई पनि देख्दिनँ, कसैलाई पनि देख्दिनँ। म पेट अगाएपछि मात्रै तपाईँ दायाँ बायाँ हेर्छु क्या होइन। जब कि हाम्रो कामलाई, हाम्रो विषयवस्तुलाई हामीले भोक बनाउन सकेन क्या होइन। जब कि हाम्रो काम, हामीले गरिरहेको कामप्रति चाहिँ हामीले भोक बनाउन सकेन भने त डेफिनेटली उहाँहरूको सपना पुरा नहुनु हो नि होइन। अब भोक चाहिँ लागिरहेको छ, तर त्यो काम हामीलाई खान पनि गएन भने त्यो काम पेट त भरिएन होइन।
एक्ज्याक्टली।
अनि हामीले अधिकांश मान्छेहरूले त्यो हामीले गरिरहेको कामहरू चाहिँ भोक बनाउनु पऱ्यो क्या केशव सर होइन, भोक बनाउनु पर्यो। जब कि हाम्रो कामलाई भोक बनायो भनेपछि हामीले डेफिनेटली पनि हामीले चाहिँ त्यो कामहरूमा चाहिँ 100% सफलता हासिल गर्न सकिन्छ केशव सर, के भन्न चाहन्छु हजुरलाई।
अवश्य पनि। अनि जस्तो यो अब हामीले डिएक्सन गर्नको लागि कुनै पनि डाइरेक्ट सेलिङ बिजनेस गर्नको लागि जस्तो यो ट्रेनिङहरू मिटिङहरू कतिको आवश्यकता छ? अब धेरैले अब यो सेमिनारहरू मिटिङहरू एटेन्ड गर्नको लागि जानको लागि एकदमै दुःख मान्ने होइन, तर बसी बसी सुती सुती आफ्नो व्यापार बिजनेस होस् होइन, पैसा चाहिँ धेरै खोज्ने। अब त्यो मिटिङ सेमिनारहरू कुनै पनि ट्रेनिङहरू बिना अब यो बिजनेसमा त्यसरी सुती सुती कमाउन सकिन्छ र सर? सम्भव छ त्यो?
सुतेर त भात तिउन पनि पाक्दैन, म एउटा टिपिकल तरिकाले दिन्छु, खाना पनि पाक्दैन सुतेर त केही पनि हुँदैन। मिटिङ अधिकांश ठाउँहरूमा जबकि सेमिनारमा जाने हो भनेदेखि त्यहाँ सेमिनारको जुन माहौलहरू ठुलो हुन्छ हो, अनि त्यसपछि सेमिनारको ठुलो ठुलो माहौल हुन्छ।
हजुर।
त्यस पछाडि हामीले जनरल प्रोग्रामहरू राखेको हुन्छौँ, जनरल प्रोग्राममा अलिकति कम हुन्छ, अथवा तपाईँको लिडरसिप ट्रेनिङहरू राखेको हुन्छ, अझ कम हुन्छ होइन। लिडरसिप राखिसकेपछि भोलिपल्ट अझ अफिसमा मान्छेहरू आउने मान्छेहरू धाउने मान्छेहरू अझ कम हुन्छ हेर्नुहोस् है। अनि हामी के गर्छौँ भनेदेखि सफलता भएन भन्छौँ। अब जबकि हामी सेमिनार जुन ट्रेनिङमा जानको लागि नै कम छौँ नि त होइन। अनि अधिकांश ठाउँमा त्यही भएर चाहिँ जहाँ कि जो मान्छेले प्रत्येक दिन अफिसमा देखिरहेको छौँ, बिहान बेलुका अथवा कामलाई फुर्सद मिलाएर हामीले जुन अफिसमा देखिरहेका छौँ होइन, अफिसमा देखिरहेको छौँ भने त्यो मान्छे नै सफलता भएर देखिरहेको छ होइन।
हजुर।
त्यो भएको कारणले सेमिनार राख्नु एकदमै उत्तम कुरा हो र राख्नुपर्छ। सेमिनारमा प्रत्यक्ष कुरा हो, त्यसमा चाहिँ एउटा चाहिँ जुन ब्याट्री चार्ज जस्तो क्या होइन, नसा, त्यो एउटा नसा हुन्छ, त्यो नसामा हामी उत्प्रेरित हुनु पऱ्यो। र ट्रेनिङ भनेको एउटा सिक्ने पाठशाला हो र अधिकांश ठाउँहरूमा चाहिँ ट्रेनिङ पनि हाम्रो सेमिनार जस्तै भइदिन्छ। ट्रेनिङमा दिने कुरा र जुन सेमिनारमा दिने एउटै कुराहरू हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अधिकांश मान्छेहरू जुन आउन मान्दैनन् ट्रेनिङमा किनभनेदेखि गाह्रो छ। किन भनेपछि आज मान्छेहरू किनभनेदेखि मान्छेहरू हामीले राखेको ट्रेनिङमा किन आउन मान्दैन, अनि अहिले जुम मिटिङमा किन आउँदैन? जुम मिटिङमा पनि अहिले त हामीले बोलाउनु पर्ने भइसक्यो, इन्भाइट हुनु गर्ने बेला भइसकेको छ, आउनुहोस् न जुम मिटिङमा आउनुहोस्, केही कुरा बुझ्नुहोस् भनेर हामीले पर्सनल म्यासेन्जरमा फोन गरेपछि मात्रै ऊ जुम मिटिङमा एटेन्ड हुने भइसक्यो। अब हेर्नुहोस् है, त्यसरी चाहिँ हामीले गलत आएर पनि भिडियो कल गरी गरी आउनुहोस् आउनुहोस् भनेर ल्याउनु पर्ने दिनहरू आइसकेको छ।
हजुर।
हेर्नुहोस् है, जो सपना बोकेको छ त्यो मान्छेलाई चाहिँ ल्याउनु पर्दैन, ऊ आफै डाइरेक्टली जुन नम्बर दबाउँछ आउँछ। भनेपछि जस्तो कि उहाँले के भन्नुभएको छ भने मैले टिपेर पनि राखेको छु यहाँ होइन, किनकि हामीसँग देखाउने चिज, तपाईँ र मसँग देखाउने चिज केही पनि छैन क्या। उहाँले भन्नुभएको कुराहरू भनिरहेको छु, देखाउने चिजहरू केही पनि छैन होइन, देखाउने चिजहरू केही पनि छैन।
हजुर हजुर।
मसँग जे छ त्यो बुझ्न लायकको र सोच्न लायकको छ, तपाईँसँग पनि जे छ त्यो बुझ्न लायक र जुन सोच्न लायकको छ। जस्तो मान्छेहरू चाहिँ होइन ट्विटर, फेसबुक, म्यासेन्जर होइन, भाइबर, युट्युब होइन, वाट्सएप होइन, वाट्सएपमा चाहिँ मानिसहरू किन बिजी हुन्छन् त? यस विषयमा चाहिँ किन बिजी हुन्छन् त? विशेष त तपाईँको युट्युबमा किन बिजी हुन्छन् भने त्यहाँ चाहिँ देखाउने चिज छ र देखाइन्छ क्या होइन।
एक्ज्याक्टली।
युट्युबमा, गुगलमा अनि ती किसिमको भिडियोहरू हेर्छ नि मान्छेले होइन। मेरो डाउनलाइनहरूलाई पनि मैले दुई तिनचोटि पक्रेको छु त्यस्तो भिडियोहरू हेर्दै गरेको बेला होइन। त्यहाँ चाहिँ हाम्रो देखाउने चिज छ र त्यहाँ हाम्रो साथीहरू बिजी हुन्छ, त्यो देखाउने कुरा छ र देखाइने छ। र किनभने यसलाई चाहिँ हामीले के भनिन्छ भनेदेखि यसलाई चाहिँ सिम्बलम सेक्स भन्दो रहेछ क्या सर होइन। यसमा चाहिँ विज्ञानको जगतमा जुन रिसर्च गर्दाखेरि चाहिँ तपाईँको यो देखाउने चिजहरू छ, यसलाई चाहिँ भन्यो भने सिम्बलम सेक्स भन्दो रहेछ क्या। अब सिम्बलम सेक्सले चाहिँ के गर्छ भनेदेखि हाम्रो जीवनलाई चाहिँ तनाव बनाइदिन्छ। ल हेर्नुहोस् है, हाम्रो जीवनलाई के तनाव बनाइदिन्छ भनेदेखि म अर्को कुरा म भन्छु हजुरलाई, यो म उसमा जोड्न चाहन्छु। तपाईँ डायमन्ड बन्नु छ, EST बन्नु छ, भलै तपाईँ CNA बन्नु छ होइन, भने उसँग तपाईँको जस्तै विचार मिल्दैन। ल हेर्नुहोस्, अब हेर्नुहोस् है, तपाईँ र उसको विचार मिल्दैन। म लाइफबाटै यो कुरा भन्न चाहन्छु हजुरलाई। त्यसैले हामीसँग एउटै मात्रै उपाय छ, सकेसम्म विचार मिल्नेसँग हामीले सङ्गत गर्ने, हेर्नुहोस् है, सकेसम्म।
एक्ज्याक्टली। हजुर।
तर तपाईँसँग विचारै नमिल्ने छोरा बच्चा जन्मियो भने चाहिँ तपाईँ के गर्नुहुन्छ? सकेसम्म त हामीले विचार मिल्नेसँग सङ्गत गर्ने। यदि विचारै नमिल्ने छोरा जन्मियो भने चाहिँ हामीले के गर्ने त होइन? यो पक्षमा हो क्या कुरा भने चाहिँ विचारै नमिल्ने छोराहरू जन्मियो भने के गर्ने? अब विचारै नमिल्ने साथीहरू जन्मियो भने के भन्ने, के गर्ने? भनेपछि म अर्को कुरा के भन्न चाहन्छु भने विचार कसरी मिल्न सकिन्छ, विचारलाई कसरी परिवर्तन गर्न सकिन्छ भनेछ उहाँले होइन। विचारै परिवर्तन चाहिँ कसरी गर्न सकिन्छ होइन? समस्याको समाधान हामीले त्यति गर्न हुँदैन क्या। समस्याको समाधान ठुलो छ भनेदेखि समस्याको समाधान हामीले टुक्रा टुक्रा गरेर गर्नुपर्छ। टुक्रा टुक्राको मतलब के हो भनेदेखि मैले तपाईँलाई एउटा कुरा म भन्छु केशव सर है, म एउटा कुरा के भन्न चाहन्छु भने मेरो नाम भक्त बहादुर श्रेष्ठ, मेरो घर देउराली गाविस वार्ड नम्बर 6, झ्याउपोखरी बजार, जिल्ला भोजपुर, कोशी अञ्चल, पूर्वी नेपाल हो।
सानो सानो कुराहरूदेखि। हजुर हजुर हजुर।
बुझ्नुभयो?
अलिक गाह्रो भयो यसरी।
यही कुरालाई चाहिँ मैले मेरो नाम भक्तबहादुर श्रेष्ठ, देउराली गाविस वार्ड नम्बर 6, झ्याउपोखरी बजार, जिल्ला भोजपुर, कोशी अञ्चल, पूर्वी नेपाल भन्यो भने बुझ्नुहुन्छ?
त्यसरी चाहिँ गाह्रो हुने भयो। हो, डिफिकल्ट हुनुभयो, एकदम गाह्रो हुने भयो।
बुझ्नुहुन्छ? भने डिफिकल्ट तरिकाले हामीले समस्याको समाधानहरू बुझाउनु पर्यो, जुन हामीले समस्याको समाधानहरू गरेर लानु पर्यो। मेरो नाम चाहिँ भक्तबहादुर श्रेष्ठ हो भने स्लोली तरिकाले हामीले भन्दै गयो भने सबैले बुझ्छन्।
र हामी के गर्न चाहन्छौँ भने, हामीले के गर्न खोजिरहेछौँ भने समस्याको समाधान हामीले डाइरेक्टली एकैचोटि बनाउन पार गर्न खोज्छौँ अनि समस्याहरू त्यहाँनिर देख्छौँ। अब यस विषयमा म के कुरा गर्न चाहन्छु भनेदेखि होइन, अब जस्तै कि म अरू केही डेफिनेटली तरिकाले केही पनि भन्दिनँ, यो कुरालाई तपाईँले विचार नमिल्ने मान्छेलाई चाहिँ तपाईँको चौडा छाती चाहिँ चौडा बनाउनु पऱ्यो क्या। यो छाती छ नि,
हजुर,
यो छातीलाई चौडा बनाइदिनु पऱ्यो ताकि तपाईँको विचार नमिल्ने साथीहरूलाई अटाउन सक्ने चौडा छाती चाहिँ ठुलो बनाउनु पऱ्यो क्या केशव सर, होइन?
एकदम एकदम
जस्तै कि एउटा फुलको माला, एउटै फुलको माला बनाउनु सजिलो छ नि होइन, उनीहरूको लागि सजिलो छ, तर त्यसमा कुनै पनि गरिमा हुन्छ, कुनै पनि राम्रो हुन्छ त्यो माला?
हुँदैन।
एउटै फुलको सयपत्री फुलको मात्रै माला उन्नु हो भने त्यो सजिलो होला तपाईँलाई बनाउनको लागि, त्यो माला उन्नको लागि सजिलो छ, तर त्यसमा कुनै पनि गरिमा छैन क्या केशव सर। भन्नु खोजेको मैले के हो भनेदेखि त्यो फुलको माला हुनको लागि त विभिन्न प्रकारको फुल चाहियो नि।
फुलहरू मिल्नु पर्यो।
भनेपछि हाम्रो डाउनलाइनमा पनि विभिन्न किसिमको मान्छेहरू छ, विभिन्न किसिमको सोचहरू भएका मान्छेहरू छन् हाम्रो डाउनलाइनमा पनि। अनि तपाईँ अपलाइन, तपाईँ एउटै विचारको मान्छे खोजेर हुन्छ त? हो, त्यो एउटै विचारको मान्छेहरू खोजेर तपाईँले नपाउने भइसकेपछि तपाईँको छातीको चौडा बढाइदिने बस, होइन? त्यो छातीको जुन चौडालाई तपाईँ बढाइसकेपछि त तपाईँले त्यो छातीभित्र, तपाईँको दिलभित्र हरेक किसिमको विचारहरू भएको मान्छेहरू अटाउन सक्नुहुन्छ नि त। जस्तै मेरो टिममा यत्रो डायमन्डहरू छ, तर विचारहरू राम्रो छैन नि त, होइन? जस्तै कि विचारहरू राम्रो छैन भन्दा पनि फरक फरक विचारहरू छ नि त मेरै डायमन्डमा पनि।
एकदम
तर मेरो डायमन्डहरूको विचार फरक फरक भए पनि तर उहाँहरूलाई त म कन्फ्युज गराउँछु नि त, ममा ल्याउँछु नि त, म मेसेन्जर मार्फत म ल्याउँछु। तर मेरै डाउनलाइनहरूप्रति डाउनलाइन पनि मिल्दैन अथवा बाजिरहेछन् अथवा कम्युनिकेसन के मिले मिसअन्डरस्ट्यान्डिङ भइरहेछ भने चाहिँ उहाँहरूसँग त मेरो मिसअन्डरस्ट्यान्डिङ त राम्रोसँगले भइरहेको छ, अनि के चाहिँ भइरहेको छ त भन्ने कुराहरू त म उहाँहरूबाट बुझ्छु नि त। भनेपछि हाम्रो छातीलाई चौडा बनाउनु पऱ्यो, विचार नमिल्ने साथीहरूलाई पनि अटाएर बोकेर हिँड्न सक्ने चाहिँ हामीसँग क्षमता हुनुपर्छ सर, र त्यो खालको विचारहरू चाहिँ हामीसँग हुनुपर्छ भन्छु केशव सर, म चाहिँ मेरो तर्फबाट चाहिँ।
एक्ज्याक्टली। अब हरेक मान्छेहरूको आफ्नै गुण पनि हुन्छ, अवगुणहरू पनि हुन्छ, सबैलाई चाहिँ मिलाएर लैजान सक्ने क्षमता चाहिँ त्यो लिडरमा हुन सक्नु पर्यो नि त सर। एकदम राम्रो कुरा गर्नुभयो। अनि अब हामी कुराकानीको अन्तिम अन्तिमतिर आएका छौँ सर। अब अन्तिममा के भन्न चाहनुहुन्छ अहिलेसम्म हामीलाई फेसबुकमा हेर्नुहुने जति पनि हामीलाई अहिलेसम्म हेरिदिनु भयो अनि केही कुराहरू?
अन्तिममा के भन्न चाहन्छु भनेदेखि सम्पूर्णलाई अब केही समय पछाडि हाम्रो इन्डियाबाट जुन जुम मिटिङ पनि हुँदैछ मेरो आइडीमा, सबैजना त्यहाँ आउनुहोस् भन्न चाहन्छु सबैजनालाई।
हजुर
र जुन फेसबुकमा मेरो आइडी पनि देखिराख्नु भएको छ, र सबैजनालाई नआत्तिकन, नहडबडाइकन, ओभर स्मार्ट नभइकन, मेन बिग्रेको भनेको ओभर स्मार्ट। हामी नेपालीहरू ओभर स्मार्ट गर्न तिर लाग्छौँ। सबभन्दा फर्स्ट अफ अल त ओभर स्मार्ट, स्मार्ट हुनु राम्रो कुरा हो, एकदमै स्मार्ट डायल, जस्तै कि डिएक्सनको फुल फर्म जतिवटा बनाए पनि छ होइन, गुगलमा सर्च गरेर नै हामीले भेटिन्छ। डीको डायनामिक, एक्सलेन्टको एक्सलेन्टको तपाईँको डीको डायनामिक, एक्सलेन्टको अरूभन्दा राम्रो हुनु होइन, एनको नेटवर्क। अब एक्सलेन्ट त हुने, तर कस्तो तरिकाको एक्सलेन्ट हुने, ओभर स्मार्टको एक्सलेन्ट हुने कि होइन, बेसिक कुरा हुन्छ। यो 8 बेसिक कुरा म पछि भन्ने छु तपाईँलाई फेसबुक लाइभमै, जुन अस्ति हामीले ट्रेनिङहरू लिएर गरेको छौँ, हामीलाई चाहिने जुन डिएक्सनमा 8 बेसिक कुराहरू मैले सिकेर आएको छु, यो नेक्स्ट टाइम म भन्नेछु हजुरहरूलाई, जुन हामी समेटिनेछौँ फेरि पनि केशव सरहरूसँग। र चाहिँ हामीले 8 बेसिक कुराहरू हामीले पत्ता लगाउनु पऱ्यो र त्यो कुराहरूलाई फलो गर्नु पऱ्यो।
हजुर,
8 बेसिक कुराहरू हामीलाई चाहिने इम्पोर्टेन्ट कुराहरू डिएक्सनमा 8 बेसिक कुराहरू छ होइन, यो कुराहरू म पछि भन्छु हजुरहरूलाई। र सबैजनालाई के भन्न चाहन्छु भने, के आग्रह अनुरोध, विनम्र अनुरोध के भन्न चाहन्छु भने, डिएक्सनमा विरोध गर्ने मान्छे साथीहरू पनि यहाँ हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई के भन्न चाहन्छु भने, अध्ययन विरोधै गर्नुहुन्छ भने अध्ययन गरेर गर्नुहोस्, अनुमान गरेर होइन। एक उहाँहरूलाई त्यो भन्छु। र जति पनि कम्पनीमा, यस कम्पनीमा इन्भल्भ भइसक्नु भएको छ भनेदेखि रिसर्च गर्नुहोस् राम्रो तरिकाले। तपाईँको डाउनलाइन अथवा तपाईँको कुनै पनि बिरामीलाई प्रोडक्टहरू दिनुभन्दा अगाडि एकचोटि अपलाइनलाई सोध्ने गर्नुहोस्, भलै ऊ अपलाइनले जानेको होस् नजानेको होस्, एकचोटि मात्रै यो प्रोडक्ट कसरी खुवाउने हो तरिकाहरू भनेर चाहिँ अपलाइनलाई एकचोटि सोध्ने गर्नुहोस्, अपलाइन अथवा ट्रस्ट लाइनलाई होइन। कुनै पनि कोही कोही आफूभन्दा जान्ने व्यक्ति अथवा आफूभन्दा पद ठुलो भएको मान्छे, भलै तपाईँ नै एजुकेसन हुनुहुन्छ होला, त्यो फरक परेन, तर अपलाइनलाई एकचोटि सोध्ने गर्नुहोस्, किनभने यो संसार देखाउने भनेको अपलाइन हो होइन। यो एउटा जस्तो कि एउटा भनौँ न सुन्दर एउटा प्लेटफर्ममा अनि एउटा जुन पवित्र प्लेटफर्ममा ल्याइदिने भनेकै हाम्रो अपलाइन हो। अपलाइनलाई हामीले एकचोटि सोध्नुपर्छ, किनभने मैले जानिसकेको कुरा पनि म रामबहादुर तामाङ सरलाई सोध्छु, किनभने त्यो एउटा रेस्पेक्ट हो होइन। र अपलाइनको रेस्पेक्ट गर्नुहोस् भन्न चाहन्छु।
एक्ज्याक्टली एक्ज्याक्टली,
र डाउनलाइन र अपलाइन, अन्तिममा डाउनलाइन र अपलाइन कहिले पनि व्यवहार नगर्नुहोस्। पैसाको लेनदेन कहिले जीवनमा कहिले पनि डाउनलाइन र अपलाइन पैसाको लेनदेन पैसाको जुन व्यवहारमा नगर्नुहोस्, भरिसक्त गर्दै नगर्नुहोस् अपलाइन र डाउनलाइन। अपलाइन डाउनलाइनले पैसाको कारणले धेरै ठाउँहरूमा प्रब्लमहरू आएको छ, यो भएकै कुरा हो होइन।
र अझ हामी त डाउनलाइनहरू प्रोडक्टहरू खाएर अझ त्यो कुराहरू चाहिँ यो सुइटेबल छैन हामीले फेसबुक सामाजिक सञ्जालमा लाउनको लागि भनेर डाउनलाइनहरू मस्तसँगले चुपो लागेर बसेको छन्, बेइज्जत हुन्छ होला भनेर, किनभने उसले डिएक्सनको प्रोडक्ट खाएको छ, पोजिटिभ कुराहरू थाहा छ।
हजुर।
यदि डिएक्सनको मान्छेदेखि फाल्टो मान्छेहरूले त्यो प्रोडक्टहरू जस्तो कि तपाईँले पैसा चलाएको छ भने त्यो 100% फेसबुकमा लाउँछ, तपाईँको अहिलेसम्म कमाएको इज्जत प्रतिष्ठा मानहरू सबै चकनाचुर हुन्छ। त्यही भएर डाउनलाइनहरूसँग भरिसक्त तपाईँको दुध दुने गाई हो, मालिक गाई हो डाउनलाइन, भरिसक्त व्यवहार नगर्नुहोस्। अन्तिममा यो भन्न चाहन्छु केशव सर। अनि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो जुन केशव सरको फेसबुक लाइभ आएर हाम्रो जुन कुराहरू सुनिदिनु भयो र यसरी हाम्रो कुराहरू आदान प्रदान भयो र हामीले गरेको आदान प्रदान कुराहरूले तपाईँले पनि धेरै कुराहरू सिक्नुभयो र रिसर्च गर्नु पाउनुभयो र रिसर्च गर्नुहुनेछ भन्न चाहन्छु केशव सर। र विशेष गरेर धेरै धेरै धन्यवाद सर हजुरलाई र सबैजनालाई सम्झाउँछु।
हजुरलाई पनि।
आइडल अहिले लास्ट टाइम म के भन्न चाहन्छु भने मेरो डिएक्सनको पछिल्लो समयको आइडलहरू भनेको हाम्रो जुन सरोज साई जुन मलाई सिकाउनु हुने उहाँहरूबाट मैले धेरै प्रेरणा मिलेको छ, अनि तपाईँ नै भइहाल्यो।
हजुर।
अनि त्यस पछाडि हाम्रो एक थापा सर अनि विकास सरलाई म कहिले पनि जीवनमा कहिले पनि भुल्दैन, किनभने जुन हाम्रो जुन यो अहिले जुन लन्च भएको कुराहरूबाटदेखि लिएर हरेक कुराहरूबाट मलाई सिकाउनु भएको छ। र भक्त मलाई सरोज सरले के भन्नुभएको थियो भने एकचोटि, भक्त सर अब जिन्दगी पहिलाको जस्तो गरेर चल्दैन, अब धेरै डिफिकल्ट भइसकेको छ जिन्दगी, अबको दुनियाँ, र धेरै कुराहरू लन्च भइसकेको छ, अब जसरी तपाईँले पहिला गर्नुहुन्थ्यो अब त्यसरी चल्दैन। अनि मैले धेरै सोच्न बाध्य भएँ। म समथिङ आधी घन्टा जति म रुममा आएर सोचेँ, भन्नु खोजेको चाहिँ यो मान्छेले के हो भन्ने सोचेँ, म पहिलाको जस्तो किन भइरहेको छैन, किन मेरो डेभलप भइरहेको छैन, मेरो फाल्टो टिमहरू किन गर्न सकेको छैन भने जब सरोज सरले दिएको आइडियाहरूलाई मैले कदर गर्दै त्यो आइडियाहरू हमेसा मैले फलो गर्दै गएँ भनेपछि अहिले मेरो डिफिकल्ट तरिकाले लाइनहरू पनि चलेको एकदमै खुसी। स्लोड गर्न चाहन्छु सरोज सरलाई। Thank you so much Keshav sir, त्यही भन्न चाहन्छु।
ओके सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको मेरो रिक्वेस्टलाई स्वीकार गरेर केही कुराहरू तपाईँले आफ्नो अनुभवहरू, विभिन्न नलेजहरू दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि आगामी बसाइहरूमा पनि तपाईँसँग कुराकानी गरौँला र धेरै धेरै धन्यवाद दिँदै तपाईँ समक्षबाट बिदा हुन्छु। नमस्कार sir.
Thank you so much sir, thank you so much.
Okay, धन्यवाद दिन चाहन्छु मैले। अब यति बेलासम्म हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएको थियो ट्रिपल डायमन्ड भक्तबहादुर श्रेष्ठ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि अहिलेसम्म फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै लाइभहरू अन्य बसाइहरूमा पनि आउनेछ। अन्य मेरा व्यक्तित्व मैले रेस्पेक्ट गर्ने लिडरहरूसँग फेरि पनि यस्तै कुराकानीहरू गर्ने बाचा गर्दै तपाईँहरू समक्षबाट आजको यस लाइभबाट म केशव कुँवर बिदा हुन चाहन्छु। नमस्ते।